एकदमै नराम्रो लाग्छ होइन एमडी सर। यसमा चाहिँ सबैभन्दा अब महिलालाई त्यो अवस्थामा चाहिने साथ सपोर्ट, अरू परिवारले जति सपोर्ट गरे तापनि आफ्नो हस्बेन्डलाई चाहिँ एकदम मिस गरिँदो रहेछ त्यो टाइममा होइन। खासमा चाहिँ उहाँले उहाँको भिसा क्यान्सलेसन गर्न खोजिरहनु भएको थियो कुवेतमा हुँदा, अनि अब यस्तो अवस्थामा एक्लै पठाउने भन्दा सँगै जाने अनि काठमाडौँ गएर तिमी परिवारसँग बस, म दुबई जान्छु भन्नुभएको थियो। तर दैनिकी धेरै नै आउने गरिरहेका छन्। अनि साथै भिजिट भिसामा आएर विभिन्न समस्या भोगिरहनुभएका हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। अनि धेरैजना चाहिँ यो नेपालबाट 2 लाख, 3 लाख, 4 लाखसम्म पनि पैसा तिरेर भिजिट भिसामा आएर यहाँ भने जस्तो कामहरू नपाउने समस्या, साथै नेपालबाट पनि मेन पावरको थ्रुबाट आए तापनि नेपालमा गरिएको एउटा कन्ट्र्याक्ट बमोजिमको सेवा, स्यालेरी सुविधाहरू नपाउँदा भोग्नुपर्ने समस्याहरू होइन, यस्तै विविध समस्याहरू छन्। कति क्वेसन राख्नुभयो, जस्तै अब हाम्रो महिला दिदीबहिनीहरू घरमै बसेर पनि विशेष गरेर बच्चा हुने महिला दिदीबहिनीहरूलाई एकदमै गाह्रो हुन्छ, बच्चालाई पनि टाइम दिनुपर्छ, पढाउनुपर्छ, हरेक कुराहरू छ। अझ बच्चाहरू बिरामी भइदिइराख्यो भने आमालाई एकदमै धेरै टेन्सन पीडा हुन्छ नि त।
हजुर।
त्यो हुँदाखेरि अब हामीले घरबाट पनि धेरै कामहरू गर्न सकिन्छ। जस्तै अब अहिले त सोसल मिडियाहरू पनि एकदमै एक्टिभ भएको हुँदाखेरि हामी सोसल मिडियामा प्रायः सबैजना एक्टिभ हुन्छौँ। सोसल मिडियाबाटै गर्नुपर्ने अनलाइन बिजनेसहरू पनि हुन्छन्, हामीले अनलाइनबाट पनि बिजनेसहरू गर्न सक्छौँ। तर अब कुन देशमा बसिरहेको छौँ, कुन देशबाट काम गर्दैछौँ भनेर त्यस देशको नियम कानुन अनुसार चाहिँ हामीले चल्नुपर्ने हुन्छ। थोरै इन्कमको लागि हामीलाई त्यति धेरै समस्याहरू हुँदैन महिलाहरूको लागि पनि।
हुँदैन महिलाहरूको। टिकटकमा चाहिँ अब सब्सक्राइब पनि हाम्रो राम्रै बढेको छ त्यो जुन रेसियोमा होइन हुनुपर्ने त्यो भनेको एक वर्षमा किन जिरोबाट सुरु गरेको नि त, किन कतिपयले चाहिँ अब कस्तो हुन्छ अगाडि नै गरेको हुन्छ, त्यो चाहिँ अब स्टार्टिङबाटै।
हो, 16,000 प्लस पुगिसक्नु भयो रहेछ। हजुर, हो। यो चाहिँ हरेक कुराको चाहिँ कन्टिन्युटी हुँदो रहेछ कि एमडी सर होइन, रेगुलर रूपमा हामीले गरिराख्यो भने चाहिँ राम्रै जान्छ।
यहाँलाई स्वागत छ हाम्रो गफसप रियल टक सोमा।
हजुर, thank you so much MD sir. हजुरलाई धेरै पहिलेदेखि नै हजुरले भनिरहनु भएको थियो, हजुरको कहिले समय नमिल्ने, कहिले मेरो नमिल्ने, यस्तै कारणले गर्दा जुरिराखेको थिएन।
यस्तै यस्तै अब खास भने अब हामीले एउटा कस्तो हुन्छ भने यहाँ दुबईमा आइसकेपछि सबै होइन अब आफ्नो काम त भइहाल्छ, सो कामको अलावा यो भनेको खाली समयमा होइन यसरी चाहिँ गराउनु भनेको ठिकै छ, आइदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर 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 हजुरलाई पनि एकदमै thank you so मच.
अनि आरामै हुनुहुन्छ?
हजुर एकदमै। हजुर आफ्नो कार्यव्यस्तता, आफ्नो ड्युटी हुँदाहुँदै पनि कहिलेकाहीँ यसरी समय मिलाएर आफ्नो बिदामा यस्तो राम्रो कार्यक्रम ल्याउनु भएको छ, त्यसमा हामी एकदमै खुसी छौँ।
हजुर धन्यवाद। अब हामी सुरुवात हामी नेपालबाटै गरौँ होइन, किनभने हामी नेपाली नै हो होइन।
हस्, हजुर एकदमै।
नेपाल घर यहाँको कहाँ?
मेरो घर चाहिँ नेपाल प्रकाशपुर सुनसरी, हजुर पनि सायद त्यतै छ होला।
हजुर म पनि सुनसरी हो, म पनि भनेपछि प्रकाशपुरकै नजिक नजिक म झुम्का भनौँ, पहिला चाहिँ मेरो सितपुर भनौँ न, प्रकाशपुरबाट लगभग तपाईँको 3 किलोमिटर मात्रै।
हजुर हजुर एकदमै। हजुर हजुर, प्रकाशपुर जानुभएको छ कहिले?
प्रकाशपुर धेरैचोटि गएको छु।
ए हजुर, राम्रो छ गाउँ, आफ्नो गाउँ होइन, प्यारो लाग्छ त्यसै पनि।
हजुर पुरानो ठाउँ पनि हो होइन, पुरानो बजार पनि हो प्रकाशपुर भनेपछि होइन।
हजुर
सो एकदमै भनेपछि प्रकाशपुरमा जन्मिनु भयो होइन, भनेपछि प्रकाशपुरमै तपाईँको एजुकेसन भनौँ न, तपाईँको स्कुलिङ त्यहीँबाट भएको?
हजुर हजुर, मेरो जन्म प्रकाशपुर भन्दा पनि मेरो जन्म चाहिँ धनगढीमा भएको हो। किनकि मेरो बुवा चाहिँ गभर्मेन्ट जब थियो पहिले, अनि जागिरको सिलसिलामा मम्मी पनि उतै हुनुहुन्थ्यो।
हजुर
हामी जम्मा 4जना छोराछोरी, मेरो दादा 2जना हुनुहुन्छ, 2जना दादा पछिको म, अनि पछि बहिनी पनि जन्मिन् धेरै वर्षपछि भनौँ न, 7-8 वर्षको डिफ्रेन्स छ बहिनी र मेरो चाहिँ।
हजुर
अनि बाबा उतै हुनुभएकोले गर्दाखेरि हामी चाहिँ धनगढीतिरै जन्मियो, उतै 3-4 वर्षसम्म बस्यो। मलाई त्यति धेरै याद त छैन धनगढीमा, किनकि मेबी 4 इयर्सको हुँदाखेरि चाहिँ फेरि यता प्रकाशपुर आउनुभएको थियो मम्मी। अनि त्यति सानाको त्यो बाल्यकाल चाहिँ मलाई त्यति याद छैन उताको चाहिँ।
हजुर। ए भनेपछि दाईहरू चाहिँ प्रकाशपुर, तपाईँ चाहिँ धनगढीमा जन्मिनु भयो?
3जना मेरो दादाहरू 2जना र म चाहिँ धनगढीमा जन्मिएको।
तिन।
अनि मम्मी पछि यता आइसक्नुभयो, अब आफ्नो घर व्यवहार खेतीपाती गाउँमा होइन सम्हाल्नु पर्यो।
हजुर
बाबाको चाहिँ जब उतै धनगढी नै थियो।
के जब गर्नुहुन्छ बुवा?
बुवा चाहिँ गभर्मेन्ट जब हो, खानेपानी अफिसमा जब थियो पहिले।
भनेपछि खानेपानीको कर्मचारी हुनुहुन्छ।
हजुर हजुर
भनेपछि तपाईँको जब घरमा आफ्नो गार्जन चाहिँ अब गभर्मेन्टको जागिर भनेपछि तपाईँको बाल्यकाल त पक्कै पनि एकदमै राम्रैसँग बितेको हुनुपर्छ।
हजुर, त्यस्तो धेरै दुःख त भोग्न परेन, त्यही पनि अब गाउँघरको जिन्दगी अलिकति दुःख नै हुन्छ होइन। एकजना बुवाको सरकारी जागिर भए तापनि सुरुमा त हामी 3 जना छोराछोरी, त्यसपछि मेरो चाहिँ 8 वर्षपछि चाहिँ बहिनी जन्मिएको हो। फेरि बहिनी जन्मिसकेपछि अनि 10 कक्षासम्म चाहिँ मेरो स्कुल चाहिँ प्रकाशपुरमै भयो। एसएलसी चाहिँ मैले श्री प्रकाश माध्यमिक विद्यालयबाट दिएको होइन।
हजुर
त्यसकै एसएलसी दिएको सालबाट चाहिँ +2 पनि बनेको थियो।
हजुर
तर मैले चाहिँ अब यस्तो हुन्छ नि, गाउँमा बस्यो धेरै वर्ष, अब दुःख सुख भन्दा अलिकति सहरतिर जान पाए हुन्थ्यो, +2 चाहिँ सहरमा गएर पढ्न पाए रमाइलो हुन्थ्यो होला जस्तो एकदमै चाहना थियो हाम्रो ग्रुपको नै कि प्रायः साथीहरूको।
हजुर
अब कोही साथीहरूको चाहिँ काठमाडौँमा आफन्त, कतै बाहिर सिटीहरूमा, अब मेरो त्यस्तो रिलेटिभहरू हुनुहुन्थ्यो। अब त्यही पनि बस्नको लागि अलिकति सहज हुनु पर्यो सबै कुरा होइन।
हजुर
अनि मेरो बुवा चाहिँ विराटनगरमा नै गभर्मेन्ट नै जब नै थियो, खानेपानी अफिसमा। अनि दादाहरू दुईजना चाहिँ पहिले ठुलो दादा चाहिँ धरान पढ्नुहुन्थ्यो, सानो दादा चाहिँ विराटनगर नै पढ्नु भएको हुँदाखेरि अब ठिकै छ, दादाहरू पनि विराटनगर नै हुँदा बहिनीलाई पनि सहजै हुन्छ पढ्नको लागि पनि सपोर्ट भनेर अनि फेरि उतै गइयो विराटनगर नै।
विराटनगर पढ्नुभयो भनेपछि प्लस भनौँ न एसएलसीसम्म पढ्नुभयो भनेपछि त्यहाँनिर भनौँ न प्रकाशपुर भनेपछि मलाई एकदमै राम्रोसँग थाहा छ होइन।
हजुर हजुर
सो किनभने त्यो प्रकाशपुर र जुन प्रकाशपुर सितपुर होइन, नाम पनि कमनै छ र बिचमा एउटा जङ्गलले छुट्याएको छ।
हजुर हजुर हो
भनेपछि बाल्यकालमा हुन्छ नि हामी एउटा, म पनि एउटा कृषकको नै छोरा हो होइन।
हजुर
सो अब हजुरले पनि खेतीपातीको कुरा गरिहाल्नुभयो। खेतीपाती भनौँ न खेतीपातीहरू अब घाँस दाउराहरू होइन, त्यहाँ रामधुनीको जङ्गलबाट घाँसहरू दाउराहरू त्यो एक्सपिरियन्स छ कि छैन तपाईँको?
हजुर हजुर। यस्तो एमडी सर, हामीलाई रामधुनी जङ्गल चाहिँ अलिकति टाढा नै पर्ने, किनकि मेरो चाहिँ कोसी टप्पु वाइल्ड लाइफ रिजर्भ हो, त्यसको नजिक पर्छ होइन।
ओके।
धरहरा टप्पन भन्छ हाम्रो चाहिँ, कोसी टप्पु चाहिँ नजिक पर्ने हो।
हजुर
अनि हामी साथीहरू अब स्कुल लाइफमा चाहिँ जान्थ्यौँ कि एकदमै निगुरो, हजुरलाई थाहा छ नि, सब्जी टिप्न निगुरोको लागि हामी जाने, अनि हामी बेच्न पनि जाने।
हजुर हजुर
अब सानो स्कुलहरू पढ्दा त अलिअलि आफूलाई खर्च पनि चाहिने हुँदाखेरि विशेष गरेर अब शनिबारको हाट लाग्थ्यो नि त, अनि हामी जाने अनि सानो सानो मुठा बनाउने अनि बेच्न पनि जाने निगुरो, एकदमै रमाइलो थियो।
खर्च त्यो चाहिँ एउटा रहरले हो, त्यो बाध्यतालाई बाध्य र आफ्नो रहरले होइन, आफ्नो पकेट खर्च होइन।
हजुर हजुर, रहरले हजुर हजुर हो
भनेपछि त्यो भनौँ न रामधुनी कोसी टप्पु चाहिँ नजिक भयो।
हजुर हजुर।
अनि कति सालको चाहिँ तपाईँको भनौँ न +2 चाहिँ कति सालमा चाहिँ यता विराटनगरमा आएर पढ्नु?
मेरो 2008 हजुर, 62 63 62को हो एसएलसी हजुर।
2008। हजुर। के लिएर पढ्नुभयो तपाईँले, कुन सब्जेक्ट?
मेरो चाहिँ +2 एजुकेसन हो, एजुकेसन मेजर इङ्ग्लिस, त्यसपछि ब्याचलर पनि मेजर इङ्ग्लिस।
हजुर हजुर
अनि दुईवटा हाम्रो चाहिँ अप्सन थियो, हेल्थ पनि थियो। मैले चाहिँ मेजर इङ्ग्लिस र हेल्थ लिएको, लिङ्ग्विस्टिक हो मेरो चाहिँ, यो ल्याङ्ग्वेजको साइड जान्छ कि लिट्रेचर र ल्याङ्ग्वेजमा मैले चाहिँ ल्याङ्ग्वेज नै चुज गरेको थिएँ।
हजुर हजुर हजुर।
अनि
भनेपछि विराटनगर कहाँ महेन्द्रमा +2?
होइन, मैले चाहिँ +2 चाहिँ सिर्जना +2 थियो, त्यो अहिले कलेज छैन होइन।
हजुर
अहिले ब्याचलर चाहिँ मैले गोग्राबाट गरेको थिएँ कि।
हजुर। भनेपछि त्यहाँको तपाईँको जुन +2को त्यहाँ पढ्दाखेरि के कस्तो खालको थिए, त्यो बेलाको केही रमाइला पलहरू केही थिए कि?
हजुर एकदमै एमडी सर, हाम्रो चाहिँ त्यति बेला +2, म अलिकति स्टोरी पनि सुनाउँछु है। एसएलसीको रिजल्ट आयो, अनि एसएलसीको रिजल्ट आइसकेपछि चाहिँ अब एकदमै एक्साइटेड भयो नि त हामी चाहिँ। हजुरलाई 12 बजेतिर मिड नाइटमा एसएलसीको रिजल्ट आएको थियो। त्यति बेला चाहिँ अब बर्खाको सिजन असारमा होइन, मकै भाँचेर एकदमै घरमा चाहिँ माथि टाँडे घर थियो, सबै मकै राखेको थियो। अनि सबैजना भेला भएर ल अब मकै बनाउने, मकै बनाउँछौँ नि यसरी सबै बनाएर राख्ने, अनि त्यसरी बनाएर राख्दै थियौँ। 12 बजेतिर होला एसएलसीको रिजल्ट आयो भन्ने कुरा सुन्यो। अब त्यति बेला नेटहरू केही पनि थिएन, हाम्रो साथमा मोबाइल पनि थिएन। अनि मैले चाहिँ दिदीलाई कुराकानी गर्नलाई एकजना हाम्रो दाईको मोबाइल थियो, दिदीलाई भनेको थिएँ। दिदीले चाहिँ मेरो रिजल्ट हेरिदिनु भएछ, ल कङ्ग्रेचुलेसन बुनु, रिजल्ट राम्रो आयो भन्नुभयो। के भयो दिदी भनेर एकदम एक्साइटेड भएर सोद्धाखेरि फर्स्ट डिभिजन आएछ भन्नुभयो। एकदमै खुसी लाग्यो, राम्रै गरेको थियो एक्जाम होइन, पढाइ पनि राम्रै थियो स्कुल लेभलमा पनि। अनि त्यो हुँदाखेरि एकदमै खुसी लागेको थियो। अनि +2 चाहिँ पछि सिर्जना ज्ञानकुञ्ज उच्च मावि भनेर चाहिँ खुलेको थियो एउटा होइन, नयाँ कलेज थियो त्यो चाहिँ +2 खोल्नु भएको थियो।
हजुर
अनि बाबाले चाहिँ ठिक छ अब बाहिर नै पढ्ने हो भने आऊ न त भन्ने कुराकानी गयो। अनि इन्ट्रान्स पनि थियो, इन्ट्रान्स पनि दियो। तर त्यति बेला चाहिँ हाम्रो प्रकाशपुरमा चाहिँ पहिलो ब्याच हो कि +2 पहिलो खुलेको थियो। अनि सरहरूले चाहिँ अब राम्रो स्टुडेन्टहरू चाहिँ बाहिर नगइदिए हुन्थ्यो होइन, राम्रो स्टुडेन्टहरू आफ्नै स्कुलमा पढिदिए राम्रो हुन्थ्यो भनेर धेरै रिक्वेस्ट पनि गर्नुभएको थियो, स्कलरसिपको लागि पनि कुराकानी गर्नुभएको थियो।
हजुर।
तर अब हामीलाई चाहिँ साथी हाम्रो चाहिँ टिम नै थियो कि बाहिर नै पढ्ने, गाउँमा चाहिँ नपढ्ने। अब धेरै अब हजुर, अब गाउँमा जे भने पनि अब खेतीपाती हरेक कुराले गर्दा अलिअलि डिस्टर्ब हुन्छ।
कति पढ्नु 1 देखि 10सम्म त्यही पढ्नु।
अनि त्यो आफ्नो एउटा चाहना भनौँ न, अनि बाहिर नै जाउँ भन्ने रहर पनि भएको हुँदाखेरि चाहिँ +2 विराटनगरबाट नै, बर्गाछीमा छ त्यो कलेज, विराटनगरमै थियो।
हजुर
अनि पछि चाहिँ +2 सकेपछि चाहिँ मैले ब्याचलर पनि गोग्रा नजिकै नै छ, आसपासमै छ दुइटै कलेज, त्यहीँबाट गरेको।
हजुर, अनि +2 सकेपछि अनि तपाईँ ब्याचलर पनि त्यहीँबाट गर्नुभयो या तपाईँ काठमाडौँतिर आउनुभयो या अन्य कतै?
हजुर होइन सर, +2 जुन कलेजबाट गरेँ त्यहाँ चाहिँ ब्याचलर थिएन। अनि ब्याचलरको लागि चाहिँ म गोग्रा कलेज नजिकै छ।
ए गोग्रा भनेको ओके, विराटनगरै हो है गोग्रा।
हजुर हजुर हजुर, विराटनगर नजिकै बर्गाछीमै छ, अलिकति 5 मिनट्सको डिस्टेन्समा छ दुइटै कलेज।
म हजुर
अनि ब्याचलर चाहिँ त्यहीँबाट गरेँ। जुन +2मा पढाउने टिचर हुनुहुन्थ्यो उहाँले नै भन्नुभयो अब एजुकेसन पढेको स्टुडेन्टको लागि चाहिँ गोग्रा कलेज पनि एकदम राम्रो छ, पढ भन्नुभयो। अब काठमाडौँ जान चाहना त थियो, तर अब त्यति आफ्नो रिलेटिभहरू बस्नको लागि पनि सहजता हुनु पऱ्यो, खर्च धेरै लाग्ने होइन।
हजुर,
त्यो हुँदा अब मेरो बाबा अनि दादाहरू पनि विराटनगर नै हुनुभएको हुँदा मलाई सहज भयो विराटनगरमा नै।
भनेपछि ब्याचलर त्यहाँ सक्नुभयो।
हजुर
अनि ब्याचलर पछि पश्चातको तपाईँको?
हजुर, ब्याचलर 3 इयर्स कोर्स थियो बिएड त्यति बेला, अहिले त 4 इयर्स भएको छ नि त ब्याचलर सबै।
हजुर हजुर,
अनि त्यो गरिसकेपछि पनि हाम्रो चाहिँ टिचिङ हुन्छ कि, टिचिङ इन्टर्न
त्यो इन्टर्न जस्तो स्कुल स्कुल पढाउने हुन्छ।
जस्तो हो पढाउनु पर्ने। हाम्रो 4 मन्थ जस्तो चाहिँ टिचिङ प्र्याक्टिस भनिन्छ कि, त्यसमा चाहिँ पुरै क्लासहरूमा गएर टिचर नै हो होइन, हामीले सबै पढाउने गर्ने, त्यसको चाहिँ मार्क्स आउँथ्यो कि 100 मार्क्स हो होइन, प्र्याक्टिकल हो त्यो चाहिँ। सबै आफ्नो लेसन प्लानहरू सबै तयारी गरेर मेटेरियल्सहरू सबै रेडी गरेर पढाउने गर्ने। अनि त्यो सकियो, करिब 4 इयर्स भनौँ न, ब्याचलर चाहिँ 4 इयर्स भयो। 2013मा मेरो कम्प्लिट भएको हो। अनि त्यसपछि मेरो हस्बेन्ड त नभनौँ, अब विवाह भएको थिएन होइन, हुनुहुन्थ्यो पहिलेदेखि नै चिनजान भइरहेको थियो, जे होस् एकअर्कामा हाम्रो माया थियो।
हजुर
अनि उहाँ चाहिँ म ब्याचलर थर्ड इयर पढ्दा पढ्दै चाहिँ वैदेशिक रोजगारीको क्रममा नै कुवेत जानुभएको हो। सोधेर नै उहाँले चाहिँ मेरो दादाहरूसँग कुराकानी गरेर बहिनीको विवाह चाहिँ नगरिदिनु होला, म नेक्स्ट इयर आएर विवाह गर्छु भन्नुभएको थियो।
हजुर, भनेपछि माया चाहिँ तपाईँको कहाँ कतिखेर भयो भने स्कुल टाइममा भयो या तपाईँ +2 पढ्दा भयो या ब्याचलर पढ्दा, कहाँदेखि कसरी चाहिँ
हजुर, माया भएको चाहिँ ब्याचलर पढ्दा हो सर खासमा।
कहाँ भेट भयो उहाँको चाहिँ कसरी?
मेरो हस्बेन्ड चाहिँ कलेज पढाउनुहुन्थ्यो, उहाँ चाहिँ लेक्चर हुनुहुन्थ्यो त्यति बेला। अनि त्यो कलेजमा होइन, अर्को कलेजमा हुनुहुन्थ्यो।
त्यही कलेजमा? हजुर
अनि त्यस्तै क्रममा भेटघाट भयो। अब सुरुमा त उहाँ पनि टिचर हुनुभएकोले रेस्पेक्ट होइन, उहाँ पनि इङ्ग्लिस पढाउने टिचर हुनुहुन्थ्यो त्यति बेला, लेक्चर हुनुहुन्थ्यो।
हजुर
अनि त्यही सन्दर्भमा कति अब त्यहाँ विराटनगरमा चाहिँ अमेरिकन लाइब्रेरी भन्ने पनि थियो, हामी अरू स्टुडेन्टहरू पनि कलेजहरूबाट जाने, उहाँले चाहिँ धेरै सपोर्टहरू गर्ने।
हजुर
अनि इङ्ग्लिसमा अब कति कुराहरू आफूलाई नआउँदा, लिट्रेचर ल्याङ्ग्वेजका कुराहरू नआउँदा उहाँले सपोर्ट गर्ने, गाइड गर्ने एज अ टिचर होइन, त्यस्तो भयो। अनि कुराकानी गर्दै जाँदा पछि अब उहाँ पनि राम्रो लाग्यो, सायद अब उहाँलाई पनि म मन पऱ्यो होला होइन, त्यही भएर नै हाम्रो चाहिँ
हजुर, कसले सुरुमा कसले प्रपोज चाहिँ कसले गरेको?
सुरुमा चाहिँ सरले नै गर्नुभएको थियो।
ए सरले नै गर्नुभयो।
हजुर
भनेपछि त्यो बेलासम्म तपाईँलाई चाहिँ लाइक हुन्छ नि, तपाईँले पनि आफैले भित्रभित्र मन पराउन थालिसक्नु भएको या थाहा नै थिएन तपाईँलाई?
हजुर, एकदमै हजुर मन पराएको थियो। तर हाम्रो दुईजनाको चाहिँ अलिकति अनएक्सप्रेस लभ जस्तो थियो कि। हाम्रो कस्तो भन्दाखेरि एक वर्षमै मात्र भन्दा पनि अगाडिदेखि नै 2-3 इयर्स चाहिँ म ब्याचलर सेकेन्ड इयर जस्तो, फर्स्ट इयर नै जस्तो भनौँ न, फर्स्ट इयर पढ्दा जस्तोदेखि नै अब भेटघाट भएको।
हजुर हजुर,
अनि जे होस् कुराकानी हुने, यसो कम्युनिकेसन चाहिँ भइराख्ने थियो। तर अब त्यसरी एक्सप्रेस गर्न नसकिरहेको, उहाँलाई पनि म मन परिराखेको रहेछ अनि मलाई पनि मन परिराखेको थियो होइन।
तर भन्न सक्नुभएको थिएन।
अब मलाई पनि अलिकति राम्रो जेन्टल इमान्दार मान्छे भइदियो हुन्थ्यो, किनकि अब 20-21 वर्षको हुँदा त आफूले पनि आफ्नो लाइफ पार्टनरको लागि पनि अब सोच्नुपर्ने अवस्था पनि थियो नि त।
हजुर
आफ्नो फ्यामिलीमा पनि विवाहको लागि कुराहरू आइराखेको हुँदाखेरि अनि अलिअलि सोच्नुपर्ने नै भएको हुँदा यतिको मान्छे मेरो लागि ठिक हुनुहुन्छ भन्ने चाहिँ मैले पनि सोचिराखेको थिएँ।
हजुर, भनेपछि लभ म्यारेज भनेपछि तपाईँहरूको भनौँ न सबै कास्टहरू त अब एउटै नै मिलि नै हाल्यो।
हजुर हजुर
सो तपाईँहरूको परिवारबाट खासै अप्ठ्यारो त त्यस्तो कुनै पनि उ त परेन?
हजुर हजुर, अलिकति भन्न मन लागिहाल्यो होइन। अब उहाँले चाहिँ मेरो दादासँग पनि कुराकानी गरिसक्नु भएको थियो, किनकि दादा हामी चाहिँ सँगै बस्ने भएको हुँदा दादाहरू पनि साथी जस्तो, अब 4-5 वर्षको डिफ्रेन्स, ठुलो दादा सानो दादासँग जस्ट 2 इयर्सको मात्रै डिफ्रेन्स भएको हुँदा साथी जस्तै थियौँ।
हजुर
कति कुराहरू दादालाई सेयर पनि गरेको थिएँ। दादाले चाहिँ अब बहिनीको भविष्य हो, एकपल्ट बुझ्नुपर्छ, त्यही पनि हामीले हेर्नुपर्छ कस्तो हो के हो भन्ने कुरा गरेर उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ चाहिँ आफ्नो त्यही कलेज पढाउनको लागि नै काठमाडौँ जानुभएको थियो। अनि दादाहरू पनि काठमाडौँ जाने क्रममा चाहिँ उहाँसँग भेटघाट गरेर कुराकानी पनि गर्नुभएछ। त्यति बेला चाहिँ उहाँ वैदेशिक रोजगारीकै लागि चाहिँ कुवेतको लागि पनि एप्लाई गरिरहनु भएको रहेछ। अनि उहाँले भन्नुभएछ, म चाहिँ यसरी हजुरको बहिनीलाई मन पराउँछु, अब 1 इयर चाहिँ बिहे नगरिदिनु होला, नेक्स्ट इयर आएर विवाह गर्ने प्लान छ पनि भन्नुभएको रहेछ। अनि दादाले मसँग पनि कुराकानी गर्नुभयो, तर मेरो बाबा मम्मीलाई चाहिँ थाहा थिएन।
हजुर
अनि बाबा चाहिँ अलिकति यस्तो विषयमा स्ट्रिक्ट नै हुनुहुन्थ्यो।
हजुर
स्ट्रिक्ट अब यस कारण कि होइन, आफ्नो छोराछोरी आफ्नो मम्मी बाबाहरूको लागि सधैँ सानो नै देखिन्छ, भोलि उनीहरूले आफूले व्यक्तिगत रूपमा रोजेको व्यक्ति कस्तो हुन्छ, उनीहरूको लाइफ कस्तो होला भनेर अब बाबा मम्मीले त सोच्नु नै हुन्छ होइन।
अनि त्यो भएर चाहिँ बाबाले अब कस्तो मान्छे हो के हो नबुझिकन त हुँदैन यताउति भन्ने कुराहरू चाहिँ गरिराख्नुहुन्थ्यो।
हजुर
अनि त्यसै क्रममा अब बाबाकै साथीहरूबाट पनि उहाँहरूको साथीको छोराहरू होइन, अनि आफ्नो रिलेटिभहरूबाट पनि कुराहरू आइरहेको हुँदा चाहिँ एकपल्ट बुझेर मात्रै अघि बढ्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँ चाहिँ विवाहको लागि भनेरै तयारीमै आउनुभएको थियो कि कुवेतबाट एक महिनाको बिदा लिएर।
हजुर। अनि उहाँ चाहिँ विदेश अब भनौँ न, हजुरले अघि कुरा गर्नुभयो प्रोफेसर त्यहाँनिर पढाउनुहुन्थ्यो कलेजमा। अनि भनौँ न एउटा कलेजमा पढाउँदाखेरि अब मेजर इङ्ग्लिस पढाउने भनौँ न, त्यो बेलामा अब तपाईँले भन्नु 2008-9तिरको 9-10तिरको कुरा भनेपछि राम्रै इन्कम नै हुने, राम्रै इन्कम नै हुन्छ नि त।
हजुर हजुर
सो उहाँ चाहिँ भनौँ न त्यो बेलामा चाहिँ सडनली विदेश जानुपर्ने कारण चाहिँ खास केही थियो कि?
हजुर, बाध्यता थियो हाम्रो चाहिँ अलिकति अब फ्यामिली ब्याकग्राउन्डकै कारणले होइन, त्यस्तो फ्यामिली ब्याकग्राउन्ड इकोनोमिकल धेरै हाई फ्यामिली होइन, मिडियम फ्यामिली भएको हुँदाखेरि अब आफ्नो भाइ बहिनी आफ्नो जिम्मेवारी, अनि फेरि यता मेरो अब विवाह गरिसकेपछि त मेरो त दुईवटा घर होइन, जन्मघर र कर्मघरको कुरा गरौँ न।
अझ थप। हजुर
अब कर्मघर मेरो हस्बेन्डको साइड चाहिँ मम्मी मात्रै, अनि त्यो हुँदा अब त्यसै पनि उहाँलाई ठुलो छोरा एउटा जिम्मेवारी होइन, घर बनाउनु पर्ने, अब भाइ बहिनीलाई पढाउनु पर्ने विभिन्न एउटा जिम्मेवारी हुन्छ नि त परिवारको।
हजुर हजुर हजुर।
त्यो भएकोले अनि अब नेपालमा अब 15-20 हजार मात्रै कमाएर भोलि फ्युचर, भोलि विवाह गर्नु पर्यो, बालबच्चाको फ्युचर होइन, त्यो भएकोले चाहिँ उहाँले वैदेशिक रोजगारीको लागि चाहिँ ट्राई गरिरहनु भएको थियो।
झन् चाहिँ कुवेत जानुभयो, कुवेतबाट 2 वर्षपछि आएर।
हजुर होइन, उहाँ कुवेत जानुभयो फर्स्टमा, त्यसपछि म ब्याचलर सेकेन्ड इयर पढ्दा कुवेत जानुभयो। अनि मेरो थर्ड इयरको एक्जाम सकेपछि वैशाख थियो, चैतमा नै आउनुभएको थियो उहाँ चाहिँ। चैतमा आएर मेरो घरमा आएर कुराकानी गर्नुभयो, अनि विवाहको लागि कुराकानी पनि गर्नुभयो। अनि बाबाहरू मम्मीले सबैजनाले मन पराउनु भयो, एकदमै मन पराउनु भएको उहाँलाई। पछि चाहिँ एकदम राम्रो हुँदो रहेछ, इमान्दार राम्रो लाग्यो, ठिक छ अब छोरीले रोजेको उसको खुसी, अब उनीहरू खुसी हुन्छन् भने हाम्रो पनि सहमति छ भनेर चाहिँ विवाहको डेट पनि तोक्यो। हाम्रो चाहिँ वैशाख 3 गते विवाह भएको, अनि विवाह पनि भयो। त्यसपछि अब उहाँको कुवेत फर्कनु पर्ने थियो किनकि एक महिनाको बिदामा आउनुभएको थियो। अनि उहाँले चाहिँ सँगै लानको लागि भनेर डकुमेन्टेसनहरूको लागि तयारी गर्नुभयो। तर अब त्यही त हो होइन, अलिकति प्रोसेस गर्दै जाँदाखेरि ढिला भयो। अनि मम्मी चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, उहाँको मम्मी चाहिँ विवेक सरको मम्मी चाहिँ अनि काठमाडौँ बस्नुहुन्थ्यो। पसल थियो कि हाम्रो चाहिँ स्टेसनरी पसल त्यहाँनिर।
हजुर
अनि त्यहाँ भइसकेपछि चाहिँ अनि सर म पनि पछि विवाहपछि चाहिँ गएर लगभग 2 महिना जस्तो चाहिँ काठमाडौँ नै बसेँ कि।
हजुर।
अनि त्यसपछि सरले प्रोसेस गर्नुभयो कुवेतको लागि, अनि म पनि उहाँसँगै गएको हो।
ए भनेपछि कुवेत गएर अनि दुबई चाहिँ आएको कति वर्ष भयो तपाईँहरू?
हजुर 8 इयर्स भयो सर अहिले।
8 इयर्स भनेपछि कुवेतबाट तपाईँहरू सिधै दुबई आउनुभएको हो कि?
यस्तो सर चाहिँ 2 इयर्स बस्नुभयो। अनि त्यही रनिङमा म पनि कुवेतमा काम गर्थेँ, टिचिङ पनि गर्थेँ होइन, एउटा किन्डर गार्डनमा टिचिङ गर्थेँ। त्यही क्रममा चाहिँ अब बेबी हुने भयो, अनि त्यो हुँदा अब बाहिर अलिकति अस्वस्थ गाह्रो हुन्छ भनेर चाहिँ म नेपाल फर्किएँ।
हजुर
अनि सरले चाहिँ अर्को जबको लागि कुवेतबाट नै ट्राई गरिरहनु भएको थियो यता युएईको लागि नै।
हजुर।
अनि उहाँ चाहिँ उतैबाट अफिस उतै थियो, हेड अफिस उतै थियो उहाँको कम्पनीको। अनि ट्राई गरेर चाहिँ डाइरेक्ट युएई आउनुभयो, म चाहिँ नेपाल रिटर्न भएको हो कि। एकदमै त्यसको चाहिँ अलिकति दुःखदायी क्षण पनि छ।
ए भनेपछि जुन बेला चाहिँ तपाईँलाई चाहिँ अब भनौँ न एउटा सहाराको खाँचो एउटा हुन्छ नि आफ्नो हस्बेन्डको, जुन बेलामा चाहिँ आमा बन्दै हुन्थ्यो त्यो बेलामा चाहिँ अब भनौँ पहिलोचोटि झन् त्यो पहिलो बेबी भने त्यो बेलामा चाहिँ तपाईँ नेपाल जानुभयो अनि उहाँ चाहिँ अब दुबई आउनु पर्यो।
हजुर हजुर एकदमै। हजुर हजुर हो। हजुर हजुर एकदमै नराम्रो लाग्छ होइन एमडी सर। यसमा चाहिँ सबैभन्दा अब महिलालाई त्यो अवस्थामा चाहिने साथ सपोर्ट, अरू परिवारले जति सपोर्ट गरे तापनि आफ्नो हस्बेन्डलाई चाहिँ एकदम मिस गरिँदो रहेछ त्यो टाइममा होइन। खासमा चाहिँ उहाँले उहाँको भिसा क्यान्सलेसन गर्न खोजिरहनु भएको थियो कुवेतमा हुँदा। अनि अब यस्तो अवस्थामा एक्लै पठाउने भन्दा सँगै जाने, अनि काठमाडौँ गएर तिमी परिवारसँग बस, म दुबई जान्छु भन्नुभएको थियो। तर उहाँको टाइममा भिसा क्यान्सलेसन नभएको कारणले गर्दा चाहिँ हामी सँगै जान पाएनौँ। अनि कुवेतबाट चाहिँ मेरो ट्रान्जिट चाहिँ शारजा एयरपोर्टमा थियो, एक्लै होइन। अब एकदमै नरमाइलो लाग्छ कि त्यो क्षण। अब त्यति बेला त पहिलो वर्षहरू भएर पनि होला, आजभोलि त सहज त अब हामीले ह्यान्ड क्यारी बोक्दा पनि यसरी विल भएको गुड्काउने सजिलो हुन्छ होइन। त्यति बेला त्यो पनि थिएन। अनि ब्याग बोकेको थिएँ कि मैले चाहिँ अब त्यो प्रेग्नेन्ट टाइममा त्यसरी ब्याग बोक्नु पनि एकदम गाह्रो भएको थियो। अनि एकदमै मिस गर्दै रुँदै रुँदै आएको थिएँ कि नेपाल, एकदम नराम्रो लाग्छ। अनि नेपाल आएँ, नेपाल आइसकेपछि फेरि हजुरलाई म वैशाख 3 गते, 3 गते होइन, कति 7 गतेतिर होला म आएको, यता नेपाल आएको। हजुरलाई चाहिँ 12 गते चाहिँ भूकम्प गएको हो कि नेपालमा चाहिँ भूकम्प गयो होइन।
ओके।
त्यति बेला चाहिँ अब मम्मी, म अनि मेरो मामाको छोरी बहिनी पनि मसँगै थिइन्। अनि त्यति बेलाको अवस्था चाहिँ एकदमै नरमाइलो लाग्छ कि म कति कुराहरू गर्दा चाहिँ कहिलेकाहीँ बोल्न पनि सक्दिनँ, अलिकति गला अवरुद्ध भइहाल्छ त्यो विषयमा चाहिँ।
किनकि त्यो पार्ट चाहिँ एकदमै धेरै मिस गरेको, किनकि जति बेला आफ्नो हस्बेन्डको साथ सपोर्ट चाहिन्छ त्यो चाहिँ पाइएन नि त होइन। सरी, किनकि उहाँ दुबई आउनुभएको भर्खरै थियो अनि त्यो चाहिँ प्रोबेसन पिरियडमा हुनुहुन्थ्यो उहाँ। वैशाखमा चैतमा आउनुभएको थियो। अनि वैशाख भनेको त अब भर्खरै थियो नि त, अनि आउन सक्ने अवस्था पनि थिएन। नेपालको अवस्था त्यस्तै भयो, भूकम्प गएर जताततै नेटवर्क थिएन होइन, एकदमै थियो। अनि उहाँले पनि एकदमै धेरै मिस गर्नुभयो। त्यो टाइममा चाहिँ बिरामी नै हुनुभएको थियो कि जे होस्, अब उता परिवारमा पनि फेरि सपोर्ट गर्नको लागि चाहिँ अब धेरैजना हुनुहुन्न थियो, मम्मी एक्लै होइन, भाइ पनि, उहाँको भाइ पनि कुवेतमा नै हुनुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ एकदमै नरमाइलो लाग्छ। अनि त्यति बेला त्यस्तो भइहाल्यो। अनि ठिक छ, मैले चाहिँ उहाँलाई त्यति बेला दुःख सुख, फेरि हजुरलाई भूकम्प पनि लामो नै भयो नि त होइन।
हजुर।
पहिलो भूकम्प 12मा गयो, अनि त्यसपछि पनि अवस्था अलिकति त्यस्तै त्यस्तै नै भइरहेको, एकदमै डराएर बाँच्नुपर्ने अवस्था थियो। हजुरलाई सुरुमा 6-7 दिन, 3-4 दिन जसो त बाहिर टेन्ट टाँगेर बाहिर बस्यो होइन। अब बस्नलाई सहजता थिएन, त्यस्तो प्रेग्नेन्सी अवस्थामा 6-7 महिनाको प्रेग्नेन्ट थिएँ, एकदमै गाह्रो भएको थियो। पानी पऱ्यो झरी, टाइममा खाना ओर्नलाई पनि थिएन, घरभित्र जानलाई एकदमै धेरै डर लाग्थ्यो होइन, खाना कसरी पकाउने, त्यसै पनि कमजोरी जस्तो फिल भइरहेको थियो। अनि बहिनी, उहाँको बहिनी बुटवलमा हुनुहुन्थ्यो, अनि बहिनीले भन्नुभयो, दादा पनि हुनुहुन्न भाउजू, अलिक गाह्रो हुन्छ, बरु यता बुटवलतिर आएर अलि समय बसौँ, काठमाडौँमा त अलिकति भूकम्पले गर्दा अलिकति डर पनि भइरहेको छ, यस्तो अवस्थामा यतै आउनु भन्नुभयो। अनि हामी भूकम्प गएको 3-4 दिनपछि चाहिँ बुटवल गएर बस्यो कि।
भने चाहिँ भूकम्प जाँदा तपाईँहरू काठमाडौँमा हुनुहुन्थ्यो त्यो बेलामा आमासँग भने भर्खर एक हप्ता मात्रै भएको थियो भने चाहिँ भूकम्प गयो।
हजुर हजुर, म चाहिँ भर्खर विदेशबाट फर्किएको एक हप्ता मात्रै भएको थियो कि। हजुर
अब उहाँले पनि तपाईँहरूलाई अब सुन्नुभयो खबरहरू, अब तपाईँ पनि काठमाडौँमा हुनुहुन्छ, कम्युनिकेसन त्यतिखेर नेटवर्कको पनि समस्या होइन, कम्युनिकेसन गर्न पनि कल गर्न पनि अब कन्ट्याक्टमा हुने त कोसिस हुनै भएन, कुरै भएन।
हजुर हजुर, एकदमै हजुर हजुर, भएन हजुर
र त्यो बेलामा चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो होला? अब भन्नुहुन्छ नि अब बुढा पनि अब साथमा कम्युनिकेसन अब कल गर्ने पनि एउटा सञ्चारको कुनै माध्यम पनि भएन, त्यो बेला तपाईँले चाहिँ के सोच्नुभयो त्यो बेलामा चाहिँ?
हजुर हजुर हजुर, त्यही त एकदमै नरमाइलो लाग्यो होइन। जस्तो दुःख सुख जस्तो जे भए पनि आफ्नो श्रीमान चाहिँ साथमै हुनुपर्ने रहेछ, बरु सँगै आएर बसेको पनि हुने रहेछ, या त म त्यति बेला उहीँ बस्नुपर्ने रहेछ उहाँसँगै जस्तो खालको फिल भयो।
हजुर।
तर मलाई चाहिँ खासमा उहाँले दुबई जाउँ म मिलाउँछु पनि भन्नुभएको थियो। मलाई नै चाहिँ कस्तो फिल भयो भन्दाखेरि अब नयाँ जागिर हो, उहाँलाई पनि नयाँ जागिरको आफ्नै टेन्सन हुन्छ, उहाँलाई पनि आफ्नो लागि केयर गर्नलाई त्यो अवस्थामा गाह्रो, बरु यस्तो अवस्थामा परिवारसँग बस्दा परिवारबाट नै सपोर्ट हुन्छ भनेर आएको थिएँ। अनि एकदमै नरमाइलो लाग्यो। मैले अघि अलिकति बुटवलको जोडिरहेको थिएँ होइन, बुटवल गएर 13 दिन बस्यो। बहिनीले अलि दिन चाहिँ बस्नु भाउजू भनिरहनु भएको थियो, होइन जे भए पनि आफ्नोमै फर्कौँ, पछि डेलिभरीको लागि त काठमाडौँमै नै गराउने भन्ने कुरा भएर म फर्केँ। हजुरलाई फर्किएको भोलिपल्ट फेरि ठुलो भूकम्प गयो नेपालमा, दुईपल्ट ठुलो गएको थियो नि त।
हजुर।
अनि त्यसपछि पनि हजुरलाई फेरि 9 दिन चाहिँ हामी करेसाबारीको लागि बनाएको सानो टेन्ट लगाएको ऊ हुन्छ नि, सानो कटेजहरू जस्तो, त्यस्तोमा चाहिँ 9 दिन बस्यो कि।
हजुर।
अब त्यस्तोमा सर्पहरू आउने, किरा फटेङ्ग्रा कति अब घटनाहरू पनि सुन्यो त्यो अवस्थामा होइन, एकदमै रुँदै सुत्थेँ कि एकदम कहिलेकाहीँ त।
र खाना अब त्यो बेलामा खानाको लागि पनि त समस्या, पकाएर खानाको लागि पनि रेस्क्यु टोली पनि सबै ठाउँमा पनि त पुग्नलाई पनि गाह्रो त पोसिबल पनि थिएन होइन त्यो महामारीको बेलामा।
हजुर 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 थिएन हजुर हो
भनेपछि तपाईँले 10 भनौँ न त्यसरी चाहिँ टेन्ट बाहिर चौरीमै कति दिन बिताउनु भयो?
हजुर हजुर, टेन्ट त लगाएको थियो, अब त्यो धानहरू सुकाउने टेन्ट हुन्छ नि हजुर।
त्यो हजुर थाहा छ त्यो टेन्टहरू।
हजुर, सुरुमा 3-4 दिन बस्यो पहिलो भूकम्पमा होइन, वैशाख 12 गते गएको भूकम्पमा।
हजुर।
पछि पनि 15-20 दिनपछि कहिले त्यही महिना भूकम्प गएको थियो, त्यसपछि 9 दिन बसेको एमडी सर। किन भन्दाखेरि चाहिँ हामी रेन्टमा बस्थ्यौँ, हाम्रो घर थिएन होइन। अनि रेन्टमा बस्दाखेरि त्यो घरमा चाहिँ फेरि 3 तला माथि चाहिँ घर थपिरहनु भएको थियो, सबै इँटाहरू लगाइरहेको, सिमेन्टहरू एकदम धराप जस्तो होइन।
भर्खरै।
हजुर अनि भर्खर बन्दै गरेको घर फेरि केही भइहाल्यो भने डर पनि थियो। अनि त्यो गाउँकै प्रायः हामी 15-20वटा फ्यामिली जस्तो चाहिँ त्यसमै बसेको थियौँ। अनि त्यसपछि पनि अब पहिलो फ्लोरमा बस्दा अलिकति सेफ होला कि भनेर चाहिँ हामी बस्यौँ कि केही दिन। एकदमै डरै डरमा बित्यो एमडी सर मेरो त, एकदमै त्यो प्रेग्नेन्सी हुन्छ नि त्यो टाइम एकदमै दुःख दुःखमा बित्यो। अनि त्यसपछि पनि मैले मेडिकल चेकअपको लागि गएँ। त्यही अवस्थामा मेरो धेरैजना साथीहरूको चाहिँ मिसक्यारेज पनि भयो कि बच्चा कतिको चाहिँ अब पछि जन्मिएको बच्चाहरू पनि अलिकति एबनर्मल जन्मिएको, अनि आमा बच्चाकै अलिकति स्वास्थ्य अवस्थाहरूमा चाहिँ असर परेको धेरै त्यस्तो घटनाहरू पनि भएका थिए। तर अब भगवान्को कृपाले भनौँ होइन, मेरो नानी नर्मल डेलिभरी नै भयो, राम्ररी नै नानी भइन्।
हजुर।
अनि त्यो अवस्था हजुर, नानी चाहिँ हजुर, टिचिङ हस्पिटलमा नानी जन्मेकी थिइन्।
डेलिभरी काठमाडौँमै भयो। त्यो बेलामा पनि आउन पाउनु भएन उहाँ सर?
सरको त्यति बेला पनि मिलेन, सायद प्रोबेसन पिरियडमै हुनुहुन्थ्यो होला। अनि अब नयाँ जागिर हरेक कुराहरू मिलेन, त्यो हुँदाखेरि आउन पाउनु भएन।
हजुर।
मैले चाहिँ पहिले आउन नपाए तापनि डेलिभरीमा चाहिँ साथमै भइदियो हुन्थ्यो भन्ने लागेको थियो, त्यो पनि आउन पाउनु भएन। एकदमै नरमाइलो लाग्छ त्यो क्षण होइन। त्यो साथमा आफ्नो त्यो बच्चा हुने, अब महिलाको पीडा महिलालाई नै थाहा हुन्छ होइन, एउटा आमा भइसकेको आमाले बुझ्नुहुन्छ महिलालाई कति गाह्रो हुन्छ भन्ने अवस्था। अनि श्रीमान एटलिस्ट साथमा भइदिएर यसो म छु नि don't worry भनिदिँदा पनि त कति ठुलो आफूलाई साहस हुन्छ, भइदिएको भए हुन्थ्यो भनेर नरमाइलो लाग्थ्यो, रुएँ धेरै।
हजुर।
अब
यस्तो पनि हो नि त, अब त्यो बेलामा तपाईँको सिचुएसन होइन, अब त्यो तपाईँ एउटा आमा बन्न गइरहनु भएको छ, अझ जिम्मेवारी थपिरहेको छ। अब फेरि अब कस्तो हुन्छ भने मेन भनेको अब फाइनेन्सियली पैसा पनि त जरुरत पर्छ होइन।
हजुर
अब भोलि हस्पिटलमा भोलि नर्मल होला होइन, अब अपरेसन होला कस्तो होला, त्यो हरेक कुराहरू हुन्छ नि त।
हजुर
त्यस कारणले गर्दाखेरि पनि प्रायः जसो अब जुन तपाईँले भन्नुभयो त्यस कारणले गर्दाखेरि पनि उहाँ अब प्रोभिजन पिरियड भएर पनि, अब प्रोभिजन पिरियड नभएको भए पनि आउनलाई पनि अलिकति हुन्छ नि, उनी गाह्रै हुन्छ नि त, भर्खर नयाँ जागिर चेन्ज भर्खर गरेर जानुभएको उसमा।
हजुर हो
अनि त्यसपछि चाहिँ अब तपाईँ कति पछि चाहिँ आउनुभयो उहाँ चाहिँ?
हजुर। अनि नानी साउनमा जन्मिन्। अनि नानी जन्मिसकेपछि चाहिँ दसैँ तिहार मनाउनको लागि चाहिँ म माइत नै गएँ। मेरो माइत चाहिँ प्रकाशपुर सुनसरी, उहाँको मामा घर विराटनगर।
हजुर।
सुरुमा विराटनगर हजुरबा हजुरआमाको हातबाट टिका लगायौँ। अनि मेरो दादाहरू लिन आउनुभयो। अनि म चाहिँ प्रकाशपुर नै सुत्केरी खाने, हाम्रो त अब नेपाली समुदायमा अलिकति चलनै छ होइन, छोरी चेली बच्चाहरू हुँदा।
हजुर।
अनि 4 महिना जस्तो जाडो सिजनमा चाहिँ नेपालै बसेँ। अनि काठमाडौँ त्यसपछि चाहिँ हामीले उहाँले नै सङ्घर्ष गरेर कुवेतमा बसेर यता दुबईमा अलिअलि 4-5 महिनासम्म सबै जम्मा गरेर अब यहाँ त अलिकति लोनहरू पनि लिन पाइन्छ होइन, त्यो हुँदा अलिकति लोन लिएर अब घर चाहिँ चाहिन्छ है भनेर हामीले काठमाडौँमा भक्तपुरमा एउटा सानो घर पनि किन्यौँ। अनि घर किनिसकेपछि चाहिँ मम्मीले भन्नुभयो अब नानी पनि जन्मिएको छ, नानी लिएर आऊ, हामीले सानो पूजा लगाउनुपर्छ भन्नुभयो। अनि काठमाडौँ त्यसपछि चाहिँ म फागुनमा काठमाडौँ आएको। फागुनमा आएपछि अनि असारमा चाहिँ उहाँले फेरि दुबईको लागि नानी र मेरो लागि नै भिजा लगाउनु भएर असारमा चाहिँ हामी फेरि यता दुबई आएको।
भनेपछि कति कति सालको कुरा हो भने चाहिँ 2011
यो हजुरलाई 16को हो, 2016, नानु 2015मा जन्मिएको अगस्तमा, 2016को जुनमा चाहिँ हामी यता आएको दुबई।
16, ए 16तिर। ए हजुर, ओके। अब भनेपछि 16देखिको तपाईँ दुबईमा हुनुहुन्छ।
हजुर
अनि यहाँ चाहिँ दुबईमा चाहिँ के गर्नुहुन्छ?
हजुर, दुबईमा चाहिँ पहिले चाहिँ हाम्रो 4-5 वर्ष अगाडि नै हामीले चाहिँ एउटा फ्यामिली बिजनेस नै स्टार्ट गरेको थियौँ। रसल खैमामा ग्रोसरी सप थियो।
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो धेरै कस्टमरहरू चाहिँ नेपाली दाजुभाइहरू नै हुनुहुन्थ्यो, नेपाली अकोमोडेसनहरू थियो।
हजुर।
अनि विशेष गरेर कोभिडको टाइममा चाहिँ धेरै सपोर्ट पनि भयो भनौँ न। त्यो समयमा अब धेरै महिनासम्म 3-4 महिनासम्म हाम्रो नेपाली दाजुभाइहरूको स्यालेरीहरू नआउँदाखेरि उहाँहरूले पनि सम्झिरहनुहुन्छ, तपाईँहरूको पसल भएकोले धेरै सपोर्ट भयो भनेर।
हजुर।
अनि हामीले चाहिँ 2018मा चाहिँ रसल खेमामा पसल खोलेको थियौँ। त्यसमा नै म चाहिँ इङ्गेज थिएँ, घरबाट पनि सपोर्ट गर्ने अनलाइन कामहरूको लागि, अनि उता पनि जाने सपोर्ट गर्ने गर्थ्यौँ।
हजुर।
अहिले चाहिँ छैन एमडी सर, हामीले चाहिँ लगभग 1 वर्ष भयो पसल बेचिसकेको छौँ।
ए भनेपछि अब ग्रोसरी उहाँ चाहिँ अब अरूलाई नै स्टाफ राखेरै?
हजुर, उहाँको भाइ हुनुहुन्थ्यो, देवर बाबु हुनुहुन्थ्यो, उहाँले हेर्नुहुन्थ्यो।
हजुर। हजुर।
हजुर, हामी चाहिँ जान्थ्यौँ सपोर्टको लागि सामानहरू लिन।
भनेपछि ओके। भनेपछि भन्नु बेच्नुको कारण चाहिँ किन बिजनेस मा?
हजुर, अलिकति त कोभिडको टाइमदेखि नै बिजनेस अलिकति डाउन नै भइरहेको अवस्था थियो। अनि साथै अलिकति हाम्रो पारिवारिक कारणले पनि भनौँ न, भाइलाई नेपाल जानुपर्ने, अब उहाँको पनि आफ्नो जीवन होइन, त्यो भएकोले गर्दा अब धेरै वर्ष पनि भयो वैदेशिक रोजगारीको क्रममा म चाहिँ नेपाल फर्कन्छु भन्ने कुरा भयो।
हजुर।
हाम्रो बसाइ चाहिँ यता सार्जा, अब मेरो छोरी पनि छिन् होइन, छोरी चाहिँ 9 वर्षकी छिन्।
हजुर। छोड्नुपर्छ। कतिमा पढ्छन् छोरी चाहिँ?
छोरीलाई पनि, छोरी चाहिँ अहिले 4मा पढ्छिन् सर यहाँनिर।
हजुर, भनेपछि इन्डियन करिकुलममा पढाउनु भएको छ या ब्रिटिस करिकुलममा?
नानीको चाहिँ ब्रिटिस करिकुलम हो।
इन्डियन करिकुलम त खासमा हाम्रो नेपालीसँग पनि अलिकति सिमिलर हुन्छ नि त।
हजुर हजुर
भनेपछि इन्डियन नपढाइकन ब्रिटिस पढाउनुको कारण चाहिँ?
हजुर, ब्रिटिस चाहिँ खासमा सरलाई चाहिँ पहिलेदेखि नै होइन, बच्चालाई अलिकति इङ्ग्लिस ल्याङ्ग्वेज अलिक स्ट्रङ बनाउन पाइयो भने इन्टरनेसनल हरेक कुरामा चाहिँ बच्चाहरू अलिकति कम्पिटेटिभ हुन्छन्, हरेक कुरामा सहज हुन्छ भन्ने।
हजुर।
उहाँ पनि आफू इङ्ग्लिस नै टिचर होइन, इङ्ग्लिस स्टुडेन्ट पनि भनौँ न, उहाँको पनि एमए इङ्ग्लिस नै थियो।
हजुर। हजुर।
त्यो हुँदा अब सहज हुन्छ भन्ने हो। आफ्नो भाषाहरू त छँदैछ, आफूले पनि सपोर्ट गरिन्छ। अब बाहिर बसिसकेपछि अब सक्दाखेरि त्यस्तो धेरै हाईमा हामीले पनि पढाउन सकेको छैनौँ, थोरै जति सकिन्छ आफ्नो क्षमताले भ्याउने गरी गरेको छौँ होइन।
हजुर।
बच्चाको भविष्यको लागि नै भनेर चाहिँ उहाँको।
बाँकी हुन्छ नेपालीहरू तपाईँले घरमै अब गाइड गरिरहनु भएको छ।
हजुर, नेपाली एकदमै राम्रो बोल्छिन् सर, मेरो नानी एकदमै राम्रो बोल्छिन्। अब लेख्नलाई अलिकति समस्या छ, त्यसको लागि पनि मैले सपोर्ट चाहिँ गरिरहेको छु।
हजुर।
अब बिस्तारै पक्कै पनि सक्छिन् होला।
ए भनेपछि अनि भनौँ न अब एउटा जुन बिजनेस त तपाईँ चाहिँ अब हस्बेन्ड त अब राम्रै ठाउँमा काम गर्नु, के कुन कुन कम्पनीमा काम गर्नुहुन्छ?
हजुर, मेरो हस्बेन्ड चाहिँ ट्रेनिङ डिपार्टमा भनौँ न, अब कम्पनी नखुलाउँ यहाँनिर होइन।
ट्रेनिङ ट्रेनिङहरूमा चाहिँ ट्रेनिङ भन्नाले कस्तो किसिमको ट्रेनिङहरू गराउनुहुन्छ?
हजुर, उहाँको चाहिँ लगभग 123 जसो नेसनालिटिजहरू हुनुहुन्छ होइन, इन्टरनेसनल कम्पनी।
हजुर
अब यो सबै उहाँको चाहिँ फुड सम्बन्धी भनौँ न, हस्पिटालिटी सेक्टर हो।
हजुर।
हस्पिटालिटी सेक्टरको चाहिँ ट्रेनर हुनुहुन्छ। जति पनि अब नयाँ जबमा जोइन हुनुभएको स्टाफहरू हुनुहुन्छ उहाँलाई चाहिँ फुड एन्ड सेफ्टी ट्रेनिङको विषयमा ट्रेनिङहरू दिने।
न्यू खास गरी फ्रेसर मान्छेहरूको लागि चाहिँ एउटा फुड एन्ड सेफ्टी सम्बन्धी।
हजुर हजुर, फ्रेसर प्लस अब म्यानेजरहरूलाई पनि दिने गर्नुहुन्छ।
हजुर
उहाँहरूको पनि आफ्नै ट्रेनिङहरू लिएर अनि उहाँले चाहिँ ट्रेनिङ गर्ने, अनलाइन कोर्सहरू डिजाइन गर्ने, त्यस्तै नै छ उहाँहरूको।
हजुर हजुर हजुर। अनि तपाईँ चाहिँ यतिकै बसिरहनु भएको छ कि?
हजुर, अहिले चाहिँ हाम्रो पसल बेचेदेखि चाहिँ लगभग अब आफ्नो पनि मेरो केही प्रोजेक्ट वर्कहरू छन्, घरबाट नै सपोर्ट गर्छु, कामहरू गर्छु। कहिलेकाहीँ अब कम्युनिटीमा होइन, एज अ भोलिन्टियरका कामहरू पनि गर्छु।
कम्युनिटी भन्दा कुन कम्युनिटीमा तपाईँ आबद्ध हुनुहुन्छ?
म चाहिँ अहिले श्रमिक सञ्जाल भन्ने रहेको छ। यो चाहिँ हाम्रो नेपाली माइग्रेन्ट वर्करहरू, विशेष गरेर न्यून आय भएका नेपाली श्रमिकहरूको हक हितको निम्ति मध्यपूर्व र मलेसियाको श्रमिकहरूका लागि भनेर हामीले चाहिँ उहाँहरू कोही पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू समस्यामा पर्दा उहाँहरूलाई एउटा इन्फर्मेसनहरू सेयर गर्नका लागि, जनचेतनाहरू सेयर गर्नका लागि भनेर 2016बाट सुरुमा चाहिँ अनौपचारिक रूपमा नै यस्तै वैदेशिक रोजगारीमा रहनुभएका साथीभाइहरूको एउटा समूह बनाएर कुनै अब समस्याहरू केसहरू आयो भने सपोर्ट गर्दै अघि बढ्दा बढ्दै अझ चाहिँ हाम्रो यस अभियानमा धेरैजना साथीहरूले सपोर्ट दिनुभएको छ।
अहिले चाहिँ दर्ता, अहिले चाहिँ तपाईँको पुरै दर्तै भइसकेको छ।
हजुर, अहिले चाहिँ नेपालमा दर्ता भएर नै, किनकि कति कुराहरू चाहिँ कानुनी अब पाटोमा कामहरू गर्नका लागि अस्वस्थता नहोस् भन्नका लागि चाहिँ 2020बाट दर्ता गरेर नै काम गर्दै आइरहेको छौँ। म चाहिँ यस श्रमिक सञ्जाल अभियानमा चाहिँ 2019बाट आबद्ध भएर काम गर्दै आइरहेको छु।
आबद्ध हुनुहुन्छ। मैले सुन्न त सुने श्रमिक सञ्जाल भन्ने फेसबुक पेजहरूमा चाहिँ एकदमै धेरै नै देखिन पाइन्छ होइन।
हजुर
सो मैले देखिरहेको थिएँ र मैले भनौँ न अब तपाईँ श्रमिक सञ्जालमा आबद्ध हुनुहुन्छ भनेर मैले अब सुन्न त सुने, र कस्तो नै खास के गर्नुहुन्छ तपाईँकै मुखबाट सुनौँ होइन, हाम्रो दर्शकहरूले पनि के गर्नुहुँदो रहेछ त हाम्रो सुषमाजी भन्ने कुराहरू।
हजुर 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 एकदमै।
र अनि श्रमिक सञ्जालमा तपाईँ युएमा बसेर, जस्तो अब युएमा बसेर चाहिँ तपाईँ एज अ भोलिन्टियर गर्नुहुन्छ होइन त?
हजुर
र यहाँ कस्ता कस्ता तपाईँहरू भनौँ न यहाँ गर्दै गर्दाखेरि हाम्रो नेपालीहरू त अहिले हाम्रो युएमा एराउन्ड भनौँ न एक्ज्याक्टली त होइन 7 लाख 6 लाख 7 लाख त नेपालीहरू छन् नै।
हजुर हजुर
सो यहाँनिर अब कस्तो कस्तो किसिमको समस्याहरू चाहिँ तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ?
हजुर एमडी सर, अब प्रायः जसो दैनिकी नै जस्तो समस्याहरू आइरहेका हुन्छन्। त्यसै पनि मैले चाहिँ सोसल मिडियामा कामहरू गरिरहँदाखेरि अब हामीले चाहिँ श्रमिक सञ्जालबाट प्रत्येक हप्ता फेसबुक लाइभ गर्ने गर्छौँ। पहिले कोभिडको टाइममा चाहिँ हाम्रो एभ्रिडे नै लाइभ थियो। यो चाहिँ अब वैदेशिक रोजगारीमा रहनुभएका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई नै केही कुराहरू उहाँहरूको जिज्ञासाहरू छन् भने यहाँका परिवर्तित नियम कानुनका विषयमा, माइग्रेसनको विषयमा होइन, केही जान्ने इच्छाहरू छन् भने उहाँहरूले कमेन्ट गरेर क्वेसनहरू राख्ने गर्नुहुन्छ। अनि दैनिकी जसो धेरै केसहरू आउँछन्, जस्तै अब डेड बडी रिपाट्रिएसनको लागि भयो होइन, नेपालमा के कस्ता प्रोसेसहरू गर्ने, डकुमेन्ट प्रक्रियाहरू के के छन्, यहाँ हामीले कहाँ जाने, कोसँग कन्ट्याक्ट गर्ने, ग्रेचुटीहरू के कति आउँछ, उहाँहरूको इन्सुरेन्स छ कि छैन, इन्सुरेन्स कसरी क्लेम गर्ने, यस्ता विषयहरूमा। साथै अब महिला दिदीबहिनीहरूका पनि धेरै केसहरू आउँछन्। जस्तै अब हाम्रो नेपाल गभर्मेन्टबाट यहाँनिर वैदेशिक रोजगारीको लागि विशेष गरेर डोमेस्टिक वर्करहरूलाई आउनको लागि ब्यान गरिएको छ नि त, त्यही पनि हाम्रो दिदीबहिनीहरू आउनु नै हुन्छ भिजिट भिसामा। अब कति भारतको बाटो हुँदै पनि आउने गर्नुहुन्छ र यहाँ आइसकेपछि परेका समस्या, भोग्नु परेका समस्याहरू धेरै छन्।
हजुर।
यस्ता केसहरू प्रायः जसो नै दैनिकी धेरै नै आउने गरिरहेका छन्। अनि साथै भिजिट भिसामा आएर विभिन्न समस्या भोगिरहनुभएका हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। अनि धेरैजना चाहिँ यो नेपालबाट 2 लाख, 3 लाख, 4 लाखसम्म पनि पैसा तिरेर भिजिट भिसामा आएर यहाँ भने जस्तो कामहरू नपाउने समस्या, साथै नेपालबाट पनि मेन पावरको थ्रुबाट आए तापनि नेपालमा गरिएको एउटा कन्ट्र्याक्ट बमोजिमको सेवा, स्यालेरी सुविधाहरू नपाउँदा भोग्नुपर्ने समस्याहरू होइन, यस्तै विविध समस्याहरू छन्। कति साथीहरूको स्वास्थ्य समस्याहरू छन्, विभिन्न समस्याहरू चाहिँ हामीहरूमा आइरहन्छन्।
जस्तो अब भनौँ न अहिले यहाँ तपाईँहरू युएमा चाहिँ तपाईँहरू कतिजनाको टिम छ यहाँ युएमा?
हाम्रो चाहिँ अलिकति म हजुरलाई मेम्बरसिपको पनि कुरा गर्छु।
हजुर
श्रमिक सञ्जाल चाहिँ एउटा मेम्बरसिप बेस नै रहेको छ। यो चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले सदस्य बन्न सक्छौँ श्रमिक सञ्जालको।
हजुर
कोही पनि हाम्रो नेपाली साथीहरू यदि श्रमिक सञ्जालमा आबद्ध हुन चाहेमा निःशुल्क रूपमा हाम्रो एउटा लिङ्क रहेको छ, त्यसमा चाहिँ फर्म भर्नुपर्नेछ। त्यो फर्म भरिसकेपछि हामीले सदस्यता प्राप्त गर्न सक्छौँ। अहिले युएमा चाहिँ लगभग हामी 200 जस्तो मेम्बर भइसकेका छौँ।
200 मेम्बर।
हजुर।
हजुर, भनेपछि तपाईँहरू 200 जना एकजना कोअर्डिनेट गरेर सहयोगहरू।
हजुर।
अनि नेपालमा जस्तो अब नेपालमा जस्तो हुन्छ नि, खास गरी समस्या त नेपालबाट आउने हाम्रो नेपालीहरूको लागि समस्या हुन्छ। जस्तो गभर्मेन्ट उसमा चाहिँ जस्तो यहाँ भइरहेका समस्याहरूको लागि चाहिँ हामीले परराष्ट्र मन्त्रालय धाउनुपर्ने हुन्छ तपाईँको विभिन्न सरकारी निकायमा।
हजुर।
कतिको सहजीकरण भएको छ, कतिको सहज छ त श्रमिक सञ्जालको लागि नेपालमा?
हजुर। हजुर, श्रमिक सञ्जालमा जस्तै अब यहाँ हाम्रो डेस्टिनेसन कन्ट्रीमा भएका समस्याहरू सुरुमा हामी माझ आउँछन् होइन। हामीमा त्यस्ता समस्याहरू आइसकेपछि हामीले चाहिँ कोअर्डिनेसनका लागि जो नेपालमा हाम्रो रिटर्निज माइग्रेन्ट वर्कर सरहरू साथीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ कुराकानी गरेर यस्तो यस्तो केस आएको छ भनेर यहाँको डकुमेन्टहरू चाहिँ पठाउँछौँ र उहाँहरूले अब कतिको हामीले सपोर्ट गर्न सक्छौँ, किनकि सबै केसहरूमा सपोर्ट गर्न सक्ने अवस्था हुँदैन, केसलाई पनि स्टडी गर्नु पर्यो, हेर्नु पर्यो होइन, आफ्नो क्षमता।
कति केसहरू सही पनि हुँदैन, कति झुटा पनि हुन्छन्।
हजुर हजुर, सबै सुरुमा त केसलाई नै हामीले हेर्नुपर्छ कस्तो केस छ, अनि डकुमेन्टेसनहरू, भ्यालिड डकुमेन्टेसनहरू हाम्रो साथमा भएको अवस्थामा चाहिँ उहाँहरूले सपोर्टको कामहरू पनि गरिरहनु भएको छ। अब कस्तो एक्सपेक्टेसन हुन्छ भन्दाखेरि अब जो समस्यामा पर्नुहुने साथीहरूलाई हामी जस्तो यसरी सोसल अर्गनाइजेसनहरूसँग चाहिँ एक्सपेक्टेसन उहाँहरू समक्ष पुग्यो भने चाहिँ काम छिटै हुन्छ, भइहाल्छ, यो मेरो समस्या समाधान भइहाल्छ भन्ने एउटा एक्सपेक्टेसन हुन्छ नि त। तर अब हरेक कुराहरूको एउटा प्रक्रिया हुन्छ, त्यो गर्दै जाँदाखेरि सबै कुराहरूलाई हामीले सपोर्ट गर्न नसक्ने अवस्था पनि हुन्छ। हामीले चाहिँ आफ्नै क्षमताले सकेको भन्छौँ कि जहिले पनि आफूले सक्ने सपोर्ट चाहिँ गर्छौँ।
हजुर, अब पुरै त अब गर्न सकिँदैन नि त होइन।
हजुर।
कतिपय अब कस्तो हुन्छ भने अब तपाईँको पनि आफ्नो फ्यामिली होइन, बच्चाको लागि टाइम होइन, कतिपय तपाईँको टिमका मान्छेहरूको अब साथीहरूको आफ्नो जब हुन्छ।
हजुर। हजुर।
जस्तो म पनि एउटा कुनै संस्थामा आबद्ध छु भने मैले त्यहाँनिर 8 घन्टाको ड्युटी हुन्छ, 8 घन्टा होइन, तपाईँको आउँदा आउँदा तपाईँको 10-12 घन्टा त अफिसको टाइमको लागि जान्छ।
हजुर। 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 हजुर।
आफ्नो फ्यामिली त्यो बचेको समय दिने, त्यसमा कति जति दिन सकिन्छ, सबै समस्या त कति छन् छन् होइन।
एकदमै। हजुर।
भनेपछि अब यहाँनिर जस्तो सङ्घ संस्थाहरू पनि धेरै छन्, तर त्यो भनेको चाहिँ कस्तो हुन्छ भने म चाहिँ के लाग्छ भने हुन त यहाँनिर हामीले नेपाल सरकारका कहिले पनि सहयोग गरिरहेको हो नि त, तर हामीले चाहिँ यसमा चाहिँ नेपाली सरकारबाट चाहिँ कतिपय सहयोगहरू हामीले उहाँहरूको लागि सहयोग गरिरहेको छ, तर सहजता चाहिँ काम गर्ने क्रममा चाहिँ भइरहेको हुँदैन नि त।
हजुर।
त्यही भएर चाहिँ कस्तो तपाईँहरूलाई चाहिँ सहजता मिलेको छ छैन भन्ने कुराहरू चाहिँ अलिकति चासो लागेको।
हजुर। हजुर। हो। श्रमिक सञ्जालमा चाहिँ अब म चाहिँ यता डेस्टिनेसन कन्ट्रीबाट सपोर्ट गरिरहने भएको हुँदाखेरि हाम्रो नेपालको केही साथीहरू टिमहरू हुनुहुन्छ होइन, उहाँहरूलाई बढी जानकारी हुन्छ यो विषयमा होइन। अनि अब सहजता भन्दा पनि असहजता नै छ, अब धेरै कुराहरू प्रोसेसहरू हुन्छन् हामीले कामहरू गर्दै जाँदाखेरि होइन, त्यो छँदैछ।
हजुर, खास भने त खास सरकारका लागि नै सहयोग गरे हो नि त हामीले होइन।
हजुर। हो, एकदमै।
हुन त हामीलाई सरकारले त भत्ता तलब त दिँदैन, तपाईँलाई दिन्छ होइन।
हजुर, दिँदैन।
त्यस कारणले गर्दाखेरि कमसेकम एउटा जे जसले आफ्नो एउटा केही होला काम गर्ने क्रममा तपाईँको ट्रान्सपोर्टेसन अब केही एउटा मिनिमम एउटा हुन्छ नि, कसैले पनि आफ्नो तलबै खर्च गरेर त गर्दैन होइन, त्यो भन्ने हुन्छ।
हजुर। हजुर, एकदमै। हो।
भनेपछि यहाँ युएईमा श्रमिक सञ्जालमा अहिले तपाईँको चाहिँ भनौँ आफूसँग बचेको समय चाहिँ श्रमिक सञ्जाललाई
हजुर। हजुर, एकदमै। मैले चाहिँ मेरो आफ्नो परिवारको समय साथै मेरो आफ्नो पनि म केही प्रोजेक्ट कामहरू पनि गर्छु। मेरो कामबाट बचेको समयहरू चाहिँ यही श्रमिक सञ्जालको लागि हाम्रो माइग्रेसनमा म घरबाटै हजुर नगरौँ अब आफ्नो कामहरू होइन।
कस्तो प्रोजेक्ट भन्नाले कस्तो किसिमको प्रोजेक्ट केही सेयर गर्न मिल्छ? ए हजुर हजुर,
काम अब किनकि
होइन भन्नाले त्यो काम नभए तापनि एउटा हाउसवाइफले चाहिँ जस्तो मानिलिउँ न, अब भनौँ एज अ तपाईँ यसलाई गलत नबुझ्नु होला होइन, मैले भने यदि तपाईँले घरमा बसी बसी पनि तपाईँले यसरी टाइमलाई चाहिँ बचेको समयलाई यसरी युटिलाइज गर्न सकिन्छ है भनेर अरू हाम्रा नेपाली दिदीबहिनीहरू पनि घरमा बस्नु भएको हुन्छ नि त, जस्तो बच्चा पढाएर, किन खास बच्चा भइसकेपछि जब गर्नलाई एकदम गाह्रो हुन्छ।
लर्निङ। हजुर। हो। हजुर, एकदमै एकदमै। हजुर। हो हो। हजुर। हजुर, एकदमै।
बिहानै तपाईँको 7 बजे बस आउँछ, तपाईँको फेरि तपाईँको 12:30 बजेतिर लिनलाई झर्नु पऱ्यो होइन।
हो हो। हजुर, 7:30मा पनि होइन सर, 5:40मै बस आउँछ मेरो नानीको त है।
अनि
त्यसपछि 3 बजे हो रिटर्न हुने होइन। अनि त्यो हुँदाखेरि अब यहाँ बाहिर बच्चालाई कहाँ राख्ने, भाषागत समस्याहरू भए, अब बच्चाको पनि हरेक कुराहरू, हजुर, पढाइ पनि हो।
हजुर हजुर, चाहेर पनि जब गर्न पाइँदैन।
अनि त्यही भएर मैले चाहिँ अब ठिकै छ, आफ्नो एउटा लर्निङ पनि इम्पोर्टेन्ट हो नि त। आज मैले 3-4 वर्ष, 2-3 वर्ष आफ्नो लर्निङको लागि मैले समय दिएँ भने त त्यसले त मलाई पछि केही न केही रिटर्न त गर्छ नि लाइफमा, अर्निङको लागि पनि एउटा लर्निङसँगै भनेर नै कामहरू गरिराखेको छु होइन।
हजुर
सबै कुराहरू अब पैसा मात्रै पनि हुँदैन।
हजुर, त्यही भएर चाहिँ त्यस्ता जुन हाम्रो नेपाली भनौँ न हाम्रो नेपाली दिदीबहिनीहरू जो हुनुहुन्छ घरमा बसेर चाहिँ काम नगर्नु भन्छ उहाँहरूलाई चाहिँ यसरी पनि काम गर्न सकिन्छ है बचेको समयमा एउटा इच्छा शक्ति भयो भने जुन तपाईँले भन्नुभयो होइन, जुन प्रोजेक्ट यसरी पनि केही मिल्न छ भने चाहिँ यो तरिकाबाट चाहिँ काम गर्न सकिन्छ कि भनेर भन्न मिल्छ कि भनेर।
हजुर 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 हजुर, ठिक छ, हजुरले राम्रो क्वेसन राख्नुभयो। जस्तै अब हाम्रो महिला दिदीबहिनीहरू घरमै बसेर पनि, विशेष गरेर बच्चा हुने महिला दिदीबहिनीहरूलाई एकदमै गाह्रो हुन्छ, बच्चालाई पनि टाइम दिनुपर्छ, पढाउनुपर्छ, हरेक कुराहरू छ। अझ बच्चाहरू बिरामी भइदिइराख्यो भने आमालाई एकदमै धेरै टेन्सन पीडा हुन्छ नि त।
हजुर।
त्यो हुँदाखेरि अब हामीले घरबाट पनि धेरै कामहरू गर्न सकिन्छ। जस्तै अब अहिले त सोसल मिडियाहरू पनि एकदमै एक्टिभ भएको हुँदाखेरि हामी सोसल मिडियामा प्रायः सबैजना एक्टिभ हुन्छौँ। सोसल मिडियाबाटै गर्नुपर्ने अनलाइन बिजनेसहरू पनि हुन्छन्, हामीले अनलाइनबाट पनि बिजनेसहरू गर्न सक्छौँ। तर अब कुन देशमा बसिरहेको छौँ, कुन देशबाट काम गर्दैछौँ भनेर त्यस देशको नियम कानुन अनुसार चाहिँ हामीले चल्नुपर्ने हुन्छ। थोरै इन्कमको लागि हामीलाई त्यति धेरै समस्याहरू हुँदैन महिलाहरूको लागि पनि।
हुँदैन महिलाहरूको लागि इच्छा भनौँ न, जहाँ इच्छा त्यहाँ उपाय भन्नु जस्तै।
हजुर हजुर, एकदमै इन्डिपेन्डेन्ट बन्नलाई चाहिँ गाह्रो छैन कि थोरै जे जति सकिन्छ आफ्नो लागि त्यो चाहिँ मजाले गर्न सकिन्छ।
हजुर हजुर। अनि यसको अलावा तपाईँ अरू कुनै अहिलेसम्म जब त गर्नुभयो, आएदेखि जबै गर्नु भएन भनेपछि यसरी नै तपाईँले।
हजुर, अहिले तत्काल छैन। हजुर, छैन सर। हजुर हजुर, होइन गरेँ युएमा सुरुमा चाहिँ मैले स्कुलमा नर्सरीमा चाहिँ टिचरको काम पनि गरेँ होइन। त्यसपछि त्यति बेला चाहिँ मेरो नानी भर्खर 2-2.5 वर्षको थिइन्। अनि बच्चालाई त्यही हो मेन भनेको बच्चालाई नै गाह्रो भयो बच्चा ह्यान्डल गर्दै। यहाँ भनेको बिहानै अब हजुरलाई 7 बजेदेखि स्कुल हुन्छ, 6:30सम्म जस्तो स्कुल पुग्नु पर्यो।
हजुर
यहाँको अब आफू कुन एरियामा बसेको छ, ट्राफिक जाम हरेक कुराहरू, त्यो हुँदा त बिहानदेखि 5-6 बजेसम्म त टाइम जान्छ। सानो बच्चालाई पनि त केयर गर्नु पर्यो भनेर चाहिँ मैले त्यसपछि गर्न सकिनँ। अनि जब नगरे तापनि आफ्नो स्किल डेभलप गर्नुपर्छ भनेर चाहिँ मैले ड्राइभिङ चाहिँ सिक्नुपर्छ, भोलि मैले केही काम ड्राइभिङकै क्षेत्रबाट पनि म अघि बढ्न सक्छु भनेर चाहिँ मैले नानीलाई चाइल्ड केयर सेन्टरमै, त्यहीँ ड्राइभिङ इन्स्टिच्युटमै चाइल्ड केयर पनि थियो, त्यहीँ लगेर चाहिँ युएको ड्राइभिङ लाइसेन्स पनि लिएँ 2019मा।
हजुर हजुर
अब त्यसले पनि यहाँको स्किल हो नि त, ड्राइभिङ लाइसेन्स भनेको त एकदमै गाह्रो छ।
हजुर हजुर
कसै साथीहरूले एक दुई टाइममा निकाल्नुहुन्छ भने कसैलाई 4, 5, 6, 7 चोटि नै लाग्छ।
हजुर।
मेरो पनि मेरो आफ्नै स्ट्रगल छ एमडी सर, 4 पल्टमा निकालेको।
तपाईँलाई चाहिँ कति टाइम लाग्यो? 4-5 भने चारचोटि फेल हुनुभयो।
हजुर, एकदमै। अनि यहाँ अब महँगो पनि छ ड्राइभिङको लागि होइन। अब त्यो हुँदाखेरि चाहिँ म चाहिँ मेरो सजेसन चाहिँ के छ भन्दाखेरि युएमा बसेर काम गरिरहनु भएको छ, यदि ड्राइभिङ स्किल पनि आफ्नो डेभलप गर्न चाहनुहुन्छ भने चाहिँ भर्सक प्याकेजहरूबाट राम्ररी बुझेर गर्नुभयो भने चाहिँ अलिकति कम खर्च लाग्छ जस्तो लाग्छ क्या मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ।
हजुर हजुर हजुर। एकदम राम्रो। अहिले त तपाईँको ड्राइभिङ स्कुल पनि धेरै छन्, सो एउटा कम्पिटिसन जस्तो नै भएर धेरै अलिकति त्यसको फाइदा चाहिँ हामीले लिन सकिन्छ अलिकति बुझेर गरियो भने चाहिँ।
हजुर हजुर हजुर, एकदमै।
अनि अहिले चाहिँ भनेपछि तपाईँलाई जब गर्ने भनौँ न इच्छा
हजुर, अब सोचिराखेको छु अहिले चाहिँ।
भए तापनि अब।
अब यदि नानीलाई अब म्यानेज गर्न सक्यो भने चाहिँ अलिकति राम्ररी नै आफ्नो करियरको लागि पनि सोच्नु पर्यो होइन। अब त अघि बढ्नु पनि पर्छ भन्ने सोचिराखेको छु।
हजुर
अब कुन क्षेत्रतिर अघि बढ्न लेखेको छ होइन।
हजुर। होइन हेर्दाखेरि किनभने तपाईँ एउटा कस्तो हुन्छ भने मैले जसै तपाईँलाई जुन तरिकाले बुझ्छु, एउटा कन्फिडेन्ट होइन, एउटा महिला भइकन पनि एउटा जुन हुन्छ नि केही कुरा सिकौँ होइन, केही कुरा एउटा जानौँ भनेर चाहिँ अलिकति धेरै कुरामा चाहिँ अगाडि बढ्न खोज्ने होइन, रुचि राख्ने होइन, त्यो भएको कारणले गर्दाखेरि पनि पक्कै पनि अब तपाईँले आफ्नै प्लान होला, अहिले नगरेर पनि भोलिको दिनमा पक्कै पनि तपाईँले राम्रै गर्नुहुन्छ होला।
हजुर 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 हजुर
अनि यहाँ जुन जस्तो अब अहिले हामीले अघि कुराहरू निकालेको थियौँ यहाँनिरका नेपालीहरूका चाहिँ अब समस्याहरूका भिजिट भिजा, अनि यहाँ अहिले तपाईँ यो भिजिट भिजाको बारेमा अनि यो फ्रिलेन्स भिजाको बारेमा अब तपाईँले पनि सुन्दै आइरहनु भएको छ र समस्या पनि सबै भनौँ न आइ नै रहेको होला, के भन्न चाहनुहुन्छ त त्यो सम्बन्धीमा चाहिँ?
हजुर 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 हजुर, म चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नै के भन्न चाहन्छु भन्दाखेरि यदि हजुर चाहिँ वैदेशिक रोजगारीको क्रममा आउन चाहँदै हुनुहुन्छ भने चाहिँ पहिलो चाहिँ हामीले नेपालमा नै यो विषयमा चाहिँ अलिकति अवेर हुनुपर्छ भन्न चाहन्छु। किनकि यदि यहाँहरूको वैदेशिक रोजगारीमा कुनै पनि देशमा आफ्नो साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग बुझ्ने, कुनै कामको लागि अफर आएको छ भने त्यो काम कस्तो प्रकृतिको छ, के छ, त्यहाँ भनेको स्यालेरी बमोजिमको सेवा सुविधाहरू छन् कि छैनन्, काम कस्तो हो, कुन ठाउँमा छ, कस्तो लोकेसन हो, कस्तो कम्पनी हो भनेर एकदमै बुझ्नुपर्छ। अनि त्यसको लागि अब पैसा एकदमै धेरै तिर्नुहुन्छ नि त हाम्रो नेपाली दाजुभाइहरूले, त्यसमा पनि प्रायः जसो ह्यान्ड क्यास दिनुहुन्छ।
हजुर
अनि यस्ता केसहरू पनि धेरै आउँछन्, मैले यति 3 लाख तिरेँ, 4 लाख तिरेँ, मेरो पैसा रिटर्न भएन, म एकदमै समस्यामा परेँ, म एकदमै अब निम्नवर्ग फ्यामिलीको छोरा छोरी होइन, यस्तो समस्या भोगेको छु, मैले चाहिँ यसरी लोन लिएर गरेको, सपोर्ट गर्नु पर्यो भनेर आउनुहुन्छ। अब उहाँहरूसँग ब्याङ्कको चेकहरूको माध्यमबाट नगरेको हुँदाखेरि एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ हरेक कुराहरू गर्दा चाहिँ लिगल प्रोसेसबाट अघि बढ्यो भने पछि केही समस्याहरू परेको अवस्थामा पनि त्यसलाई चाहिँ क्लेम गर्नलाई पनि सहज हुन्छ नि त, आवाज उठाउनको लागि पनि।
भोलि एक्सन लिन पनि गाह्रो। हजुर। यस्तो पनि अब तपाईँको यस्तो भइसक्यो सोसियल मिडियाले आजभोलि होइन, टिकटकमा अलिकति फलोवर्स हुने बित्तिकै अनि टिकटकबाट चाहिँ गऱ्यो अनि ल यस्तो छ भन्यो होइन, मान्छेहरूलाई चाहिँ एउटा कस्तो हुन्छ भने मान्छेलाई विश्वास हुन्छ नि।
हजुर।
अब फेरि कस्तो छ हाम्रो नेपाली साँच्चै भन्यो भने सुन्दा नराम्रो गरेर हाम्रो नेपाली जनताहरू चाहिँ सबै नआउनु केही मात्रामा चाहिँ यो सोसियल मिडियामा चाहिँ भेडा खालका छन् क्या, जतातिर लिएर गयो नि एउटा गयो त्यतैतिर जसको फ्यान फलोइङ छ त्यसकै पछि लागेर भनेपछि एउटा हुन्छ नि तपाईँको चाहिँ उसले के गरिराखेको छ, कुन टाइपको मान्छे हो होइन, त्यो बुझ्नु जरुरी छ नि त।
हजुर। हजुर। हो। हजुर।
उसले भन्ने बित्तिकै हरेक कुरा सही मानिदिने अनि त्यस्तो उनीहरूले आफ्नो फ्यान फलोइङलाई चाहिँ भएको कारणले गर्दा त्यो आफ्नो चाहिँ जुन फलोवर्सहरूलाई जुन छ उनीहरूलाई चाहिँ एकदमै तपाईँको चाहिँ नराम्रो उसमा चाहिँ के भन्छ अरे जालोमा पारिराखेका छन् होइन।
हो। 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 हो।
जस्तो अनि अब भिजा भनेर लिएर आउने, जब गएकै भोलिपल्ट भनेर त्यस्ता केसहरू कति आएछन्। अब बोल्द्याउ न त ल है, हामीहरू एक्सन लिन्छौँ, सम्बन्धित निकायमा गएर हामीहरू होइन निवेदन दियाओ, सम्बन्धित अनि उजुरी दियाओ भनौँ, अनि हुन्छ हुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। अनि उताबाट भने कम्प्लेन गरेको भने पैसा दिँदैन होइन, जहाँ जानु छ अब मान्छेलाई पैसाको लोभ हुँदो रहेछ, बा दिँदैन कि बा दुःख पो पाइने हो कि भन्ने हुँदो रहेछ, गएर पनि कम्प्लेन गरिदिँदैनन् होइन।
हो। हो। हो।
त्यस कारणले गर्दाखेरि पनि के हुन्छ भने अनि मान्छे फसेको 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 हुन्छ, अनि त्यस कारणले उहाँहरूले पनि बाहिर नबोलिदिने होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अझ उहाँहरूले चाहिँ के हुन्छ त्यस अब 3 लाख लिएर आयो, 3 लाख लिएर यहाँ दुबई लिएर आयो, अलपत्र बनायो, 1 लाख फर्काइदिन्छ, 2 लाख त खायो नि त, त्यो मान्छेको टाइम गयो एक त होइन, यहाँ आएको दुःखहरू त्यो हेर्दैन नि त, त्यस्तो हुँदो रहेछ क्या।
हजुर। हो।
अनि नेपालमा
हजुर। अनि यस्तो लाग्छ कि एमडी सर, जस्तै मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा पनि होइन, जस्तै आफ्नो कतिजना अब रिलेटिभहरू आउनुभयो बाहिर, आउनुभन्दा अगाडि चाहिँ उहाँहरूले आउँदैछु भनेर जानकारीहरू नगराउँदा आफूलाई पनि नरमाइलो लाग्छ नि त, आएको कति समयपछि चाहिँ थाहा पाइन्छ है उहाँ आउनुभएको रहेछ भनेर।
दुःख पाएपछि खास गरी
हजुर, अनि कन्ट्याक्ट हुन्छ, अनि त्यसमा चाहिँ नरमाइलो लाग्छ। अब जस्तै हामी अलिकति यसरी सोसल कामहरू गरिरहँदा हामीलाई धेरै कुराहरू अलिकति जानकारी भइरहेको हुँदा यदि आउनु पूर्व हामीलाई जानकारी गराउनु भएको थियो भने केही हामी आइडिया दिन्थ्यौँ, केही सजेस्ट गर्थ्यौँ भन्ने खालको फिल हुन्छ क्या, नरमाइलो लाग्छ त्यस्तो बेलामा। अझ अब आफ्नो आफन्त साथीभाइहरूले, आफ्नो नजिकको व्यक्तिहरूले त्यसरी दुःख पाएको देखिरहँदा एकदमै नरमाइलो लाग्छ। भन्ने बित्तिकै पनि अब हामीले यहाँ सपोर्ट गरिहाल्न सकिँदैन आफ्नो होइन, आफ्नो व्यक्तिगत, आफ्नो पारिवारिक आफ्नै समस्याहरू भइरहेका हुन्छन्। त्यो हुँदा चाहिँ एकदमै हामीले विदेश आउनु पूर्व चाहिँ बुझेर सम्पूर्ण कुराहरू वैदेशिक रोजगारीको क्षेत्रमा के कस्तो छ भनेर आइयो भने चाहिँ अब अलिअलि समस्या भए पनि धेरै दुःखमा चाहिँ परिँदैन जस्तो लाग्छ।
कस्तो हुन्छ भने भिजिटमा आउँदाखेरि ल भिजिटमा पनि ल ठिक छ, जो क्यापेबल हुनुहुन्छ, जसको चाहिँ आफ्नो मान्छे यहाँ छ, जसलाई चाहिँ उहाँहरूलाई चाहिँ खाना बस्न र जब लगाइदिनको लागि चाहिँ एकदम सहज होस् होइन, सहयोग गरिदिने खालको कोही आफन्तजनहरू हुन्छ भने उहाँहरू आउँदा हुवा भिजिटमा होइन भन्नुहोस् त।
हजुर। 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 हजुर।
त्यो पनि एजेन्ट थ्रुबाट नै आफै अहिले त अझै सहज, नेपाल सरकारले अझै सहज बनाइदिएको छ होइन।
आफैबाट। हजुर। हो। हजुर। हो।
सो आफै आउँदा भयो। सो दलालीहरूलाई किन पैसा दिने त होइन, दलालीलाई किन पैसा दिने, त्यो पैसा त बरु त्यो आफन्तजनलाई चाहिँ बरु सहयोग होइन, खाद्यान्न सामानहरू यता आफूले ल्याइदिनु त्यो सहज, अलिकति सहज त भयो नि त होइन।
हजुर। हजुर। एकदमै।
यति महँगो ठाउँमा पाल्न त गाह्रै हुन्छ, नेपालमा काठमाडौँको ठाउँमा त पाल्न गाह्रो हुन्छ, दुबईमा त एकजना गेस्टलाई पाल्न धेरै गाह्रो हुन्छ होइन।
हजुर। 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 हो।
सो दलालले दिने पैसाले त बरु आफैले बुझेर आफै आउने हो भने त्यत्रो खर्च पनि हुँदैन र आफैले यहाँ आइसकेपछि अलिक मोबाइल जसको पनि हातमा मोबाइल हुन्छ, त्यस्तो साइटहरू धेरै छन्, जब साइटहरू छन्, अप्लाई गर्दाखेरि 100वटा एप्लिकेसन दिँदाखेरि कसो 5-10वटा नबोलाउला र होइन, त्यो हुन्छ।
हजुर। एकदमै।
अब जान्दै नजान्ने मान्छेहरूको चाहिँ मेन पावरबाटै आएको राम्रो, जो चाहिँ इन्टरभ्यू नै फेस गर्न नसक्नेलाई त मेन पावरले कसरी हुन्छ पास गरेर पठाइ नै दिएको हुन्छ नि त, कन्फिडेन्ट नभएको हुन्छ।
हजुर, एकदमै। हो। हो। हो।
इभन म पनि अब तपाईँको 26मा आएको, मसँग मैले पनि इन्टरभ्यू दिन सक्दैन थिएँ क्या, कन्फिडेन्ट त्यो त समयले एउटा हुन्छ नि।
हजुर। सिकाउँदै जाने हो। हजुर।
सो म चाहिँ त्यही भन्न चाहन्छु, जस्तो हुन्छ नि अहिले हामीले कुरा गर्दाखेरि म आफै पनि एउटा बोल्न जान्दैन थिएँ, हिन्दी बोल्न आउँदैन थियो, इङ्ग्लिस बोल्न आउँदैन थियो 26मा आउँदाखेरि भनेपछि समयले आफै सिकाउँदै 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 जान्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि नेपाली साथीभाइहरूले पनि आत्तिएर त्यो हुन्छ नि अर्काको उसमा चाहिँ विश्वास गरेर चाहिँ जो पाए त्यहीको एउटा पछि लागेर चाहिँ पैसाहरूको पनि बर्बाद होइन, अनि समय पनि बर्बाद होइन, भोलि मेन्टल
हजुर। एकदमै। हजुर, मेन्टल स्ट्रेस भयो होइन, फ्यामिलीलाई तनाव भयो नेपालमा।
अनि कतिपय त तपाईँको ब्लक, अब तपाईँ ब्ल्याकलिस्ट भएर पनि अब डिपोर्ट भएर पनि जानुपर्ने अवस्था छ भनेपछि भोलिको दिनमा फर्केर पनि आउने बाटो पनि हुँदैन नि त फेरि डिपोर्ट भएर जाँदाखेरि।
हजुर। हजुर, एकदमै।
अनि सो आजभोलि त एजेन्टहरूले त्यही नै गरिदिएर आउने, यहाँ ल्याएर अलपत्र बनाइदिने, डिपोर्ट बनाइदिने, पछि लास्टमा टिकट चाहिँ काटेर पठाइदिन्छ, त्यतिमा खुसी हुन्छन् क्या फेरि उनीहरू।
हजुर, एकदमै।
त्योभन्दा बरु मेन पावरबाटै तिरेर आउँदाखेरि तपाईँको 1-1.5 लाखमै आइपुगिन्छ नि त, 3 लाख पनि परेन होइन।
हजुर।
बरु आएर 6 महिना काम गर्ने, धेरै कम्पनी त्यसो भने 6 महिना वर्ष दिन मे पनि चेन्ज गर्न सकिन्छ नि, हो त्यो होइन र?
हो, जसरी पनि हो नि एमडी सर, एउटा लिगल्ली वेबाट आइयो भने अब यहाँनिर हामी वैदेशिक रोजगारीमा आइसकेपछि यहाँ परेका समस्याहरूमा नेपाली राजदूतावासको पनि सहयोग रहन्छ। विभिन्न अब सङ्घ संस्थाहरूसँग पनि हाम्रो एउटा प्रपर डकुमेन्टहरू भइसकेपछि हामीलाई सहयोगको लागि पनि सहज हुने हुँदाखेरि चाहिँ सम्पूर्ण हाम्रो जति पनि अब नेपाली दाजुभाइहरूलाई चाहिँ मेरो एउटा सुझाव चाहिँ यही नै रहन्छ होइन, विदेश आउनु पूर्व बुझेर जानेर आउँ, सकभर भिजिट भिसामा चाहिँ नआउनै भन्न चाहन्छु। किनकि हामीले फिल्डमा पनि धेरै समस्याहरू देखेका छौँ, धेरै साथीहरूलाई आफूले सकेको सपोर्ट गरेको छौँ, कति साथीहरूलाई आर्थिक रूपले नै सपोर्ट गर्न नसके तापनि एउटा काउन्सेलिङ होइन, किनकि मेन्टल्ली एकदमै धेरै स्ट्रेस भएको पाएको छु कि मैले धेरै साथीहरूमा यहाँ आइसकेपछि कति साथीहरूलाई चाहिँ स्वास्थ्य समस्याहरू भएका मेन्टल्ली नै एकोहोरो जस्तो हुन्छ नि।
तपाईँको यही कारणले गर्दाखेरि नै पनि होला। अब तपाईँले अब होइन, जुन अब तपाईँ पनि सोसियल मिडिया नै हेरिरहनुहुन्छ, एउटा संस्था पनि आबद्ध हुनुहुन्छ।
हजुर
अस्ति असोज महिनामा मात्रै तपाईँको चाहिँ 36-37 जना यस्तै 36 कतिजना एक्ज्याक्टली कति 36-37 यस्तै 30 एबभ नै, 30 एबभ चाहिँ हाम्रो नेपालीहरूले चाहिँ सुसाइड भनौँ न, के अरे सुसाइड मृतक, सुसाइड होइन मृतक भनौँ न भएको भनेपछि एक महिनामा त्यति भनेपछि के कारणले भइरहेछ त सबैमा होइन?
हजुर, अस्ति नेपाली दूतावासको मैले पनि हेरेको थिएँ, ठ्याक्कै 30 एबोभ नै हो, 33 हो कि जस्तो लाग्छ मलाई। हजुर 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 हजुर, डेथ बडी रिपाट्रिएसन चाहिँ हजुर हजुर
यहाँनिर तपाईँको खास भने सबै आउने मान्छेहरू र कम्पनीमा आएको छ, इन्सुरेन्स हुन्छ, राम्रो राम्रो ट्रिटमेन्ट त हुन्छ नि त, तर यहाँनिर कतिपय मान्छेहरू सुसाइड पनि कति बढ्दै गइरहेछ।
हजुर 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 एकदमै हजुर
अनि डिप्रेसन मान्छेको एकदम डिप्रेसन जाने होइन, डिप्रेसन मान्छेहरू धेरै गयो, अब त्यो पनि अब समस्याहरू आइरहेको छ। त्यस कारण यो सबै यो बारेमा चाहिँ के भन्नु ल तपाईँ होइन अब?
हजुर। यसमा चाहिँ म मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार नै भन्न चाहन्छु, मेरो आफ्नो विचार होइन। मैले पनि अब धेरैजना साथीहरूसँग बुझिरहँदा जस्तै अब डेथ बडी रिपाट्रिएसनको केसहरूमा पनि अब हामीले कामहरू गरिरहेको हुन्छ, एउटा सहजीकरणका लागि डाइरेक्ट कामहरू गर्न नसके तापनि कामहरू गरिरहँदा चाहिँ हाम्रो एउटा डिसिप्लिनका कुराहरू हुन्छन्, एउटा हेबिटका कुराहरू हुन्छन् होइन, त्यसले पनि धेरै कुराहरू प्रभाव पारिरहेको हुन्छ। जस्तै अब यहाँको नियम कानुनलाई पनि अलिकति हामीले हेरेर अघि बढ्नु पर्यो आफ्नो स्वास्थ्यको लागि होइन, एक्सर्साइजहरू गर्ने, खानपानमा ध्यान दिने, विशेष त हामीले अल्कोहलहरू नखाउँ होइन।
हजुर,
अल्कोहल खाइसकेपछि धेरै अब स्वास्थ्यमा समस्याहरू आउँछन्। अब यहाँनिर एकदमै अत्याधिक मात्रामा गर्मी भएको हुँदा हामी कामबाट आएपछि एक्कासी एसीहरू खोल्ने अनि चिसो ड्रिङ्क्सहरू गर्ने, साथै अल्कोहल युज गर्ने, अब यस्ता समस्याहरूले पनि कतिपय केसहरू चाहिँ भएको भन्ने पनि हामीले सुनिरहेको हुन्छ।
मैले यहाँलाई एकैछिन यहाँ रोकेँ। जुन अहिले तपाईँले भन्नुभयो नि, यो सुन्दाखेरि एकदम कमन कुरा हो नि त होइन, तर धेरै कमन कुरा जस्तो हुन्छ नि नेपालीहरूलाई चाहिँ, जस्तो अब यहाँ गर्मी ठाउँ हो नि त, बाहिरबाट आउँदाखेरि पुरा गर्मी भएर चाहिँ आउने बित्तिकै हामीहरू के गरिन्छ, आउने बित्तिकै हामी एसी अन गर्छौँ है, अनि त्यो चिसो पानी फ्रिजमा पानी छ होइन, हरेक होइन यहाँ जसको जसको रुममा पनि फ्रिजमा पानी भएकै हुन्छ, चिसो हुन्छ, या तपाईँको कोल्ड ड्रिङ्क्सहरू होस् या केही होस् होइन, चाहे मान्छेहरू अब कहिलेकाहीँ तपाईँको विकेन्डमा त तपाईँको आउने बित्तिकै ड्युटीबाट हुन्छ नि, लुगा खोल्न पाएको हुँदैन, त्यो रेडर्स चिसो रेडर्स हानेर भनौँ न खाने गर्छन् होइन।
हजुर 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 एकदमै हजुर हो हो हो
सो त्यस्तो कारणले गर्दाखेरि चाहिँ मान्छेले सानो सानो कुराहरूले चाहिँ उहाँहरूले चाहिँ नपाउँदाखेरि चाहिँ अब जो उहाँहरूको कारण चाहिँ मान्छे सुतेको सुतेको हुने होइन, यस्तै यस्तै कारणले गर्दा त हो नि हार्ट एट्याक हुने मान्छेहरूको।
हो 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 एकदमै
त्यही नै हो। यो चाहिँ एकदम सुन्दाखेरि चाहिँ एकदम कमन कुरा लाग्छ, तर यहाँनिर हाम्रो 7 लाख नेपालीहरूमा धेरै कमले अपनाउनुहुन्छ क्या यो कुराहरू, र कतिलाई यो कुराहरूलाई नर्मल लाग्छ, कतिलाई थाहा पनि छैन यो गर्नु हुँदैन भन्ने कुरा थाहा पनि छैन।
हजुर एकदमै हजुर हजुर, त्यही भएर एमडी सर होइन, यो अवेरनेस भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट के मानिसको जीवनमा। जस्तै अब मलाई केही कुरा जानकारी छैन भने हजुरको माध्यमबाट केही कुरा सिकेँ भने पनि त्यसले चाहिँ मेरो जीवनमा चाहिँ एकदमै धेरै परिवर्तन ल्याउँछ। सानातिना कुराहरू अब हामी यसरी बाहिर रहँदाखेरि त बाहिरका नियम कानुनहरू छन्, ट्राफिक नियमहरू रहेका छन्, विभिन्न अब यहाँका कम्पनीकै रुल एन्ड रेगुलेसनहरू रहेका छन्, त्यो कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। अब कति हामी कम्पनीमा कामहरू गरिरहँदाखेरि यहाँको लेबर लका कुराहरू हुन्छन् होइन, त्यो कुराहरू चाहिँ उल्लङ्घन गर्न भएन। डिसिप्लिन भन्ने कुरा चाहिँ जहाँ पनि एकदमै इम्पोर्टेन्ट छ होइन, जहाँ भए पनि हामीले डिसिप्लिन भएर बस्यौँ भने त्यसले नै भोलि हामीलाई माथि पुर्याउँछ कि, त्यो भएर एकदमै ध्यान पुर्याउनुपर्छ।
इम्पोर्टेन्ट हजुर। अब हाम्रो नेपालीहरूले चाहिँ कस्तो हुन्छ भने नेपालबाट अब एजेन्टले चाहिँ भनौँ न मेन पावर एजेन्टहरूले भन्छन् ल जाने बित्तिकै राम्रो कम हुन त अब काम के आयो मेडिकल गर्ने बित्तिकै ड्युटी आएको भोलिबाटै सुरु भइहाल्छ नि त होइन, उहाँहरूको तलब पाक्ने सुरु भइहाल्छ।
हजुर
तर आउँदाखेरि उहाँबाट चाहिँ राम्रो काम हुन्छ यस्तो हुन्छ भनेर चाहिँ एकदम अब उहाँहरूलाई चाहिँ प्रब्लम देखाएको हुन्छ, आएपछि अर्को काम पर्दैन।
हजुर
अनि अलिकति मान्छेहरू आइसकेपछि ममा के छ त सिप, मैले कति पढेको छु त, मेरो लागि भनौँ न योभन्दा अरू कुनै राम्रो काम छ त भन्ने कुरा नेपालमा आफूले अप्लाई गर्नुभन्दा पहिल्यै सोच्ने कुरा हो नि त होइन।
हजुर हजुर हो एकदमै
म केमा जानु, म यो काम गर्न सक्छु सक्दिनँ भन्ने कुराहरू। अब सिप छैन, दक्षता छैन, कति पढेको भने ए त्यो +2, अहिले त +2 जसले पनि पढाएको हुन्छ नि त होइन।
हजुर
अब +2 पढ्यो भने चाहिँ इङ्ग्लिस पनि आएको हुँदैन र अरू कुनै कुरा कुनै एक्सपिरियन्स पनि हुँदैन, न कुनै सिप छ न कुनै छ होइन। नेपाली सरकारले पनि कतिपय कुराहरू हेर्नु एकदम मिनिमम एमाउन्ट या फ्रीमै पनि तपाईँको इलेक्ट्रिसियनहरूको भयो, प्लम्बर यो प्लम्बिङ बारेमा, अनि तपाईँको यो सिटिभिटीबाट ब्युटिसियन सम्बन्धी लेडिजहरूको लागि यस्तो कुराहरू तपाईँको चाहिँ अब हुन्छ नि, यो वायरिङ सम्बन्धीहरू यस्तो कुराहरू चाहिँ नेपाल गभर्मेन्टले पनि यो ट्रेनिङ दिँदै आइरहेको छ नि त होइन।
हजुर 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 हजुर
सो त्यस्तो कुराहरूमा केही पार्टिसिपेट भएर सिकेर केही सर्टिफिकेट लिएर आउँदाखेरि त उहाँहरूलाई पनि सहज हुन्छ।
हजुर, एकदमै राम्रो कुरा उठाउनु भयो एमडी सर। स्किल भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ होइन। हामीसँग स्किल भयो भनेपछि हामीले जुन क्षेत्रमा नै काम गर्न सक्छौँ। त्यसो हुँदाखेरि नेपालबाट नै हामीले कुनै न कुनै स्किल लिएर आयौँ भने त्यही क्षेत्रको कामहरू पाउँछौँ र हामीले समस्यामा पर्नु परेन होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ नेपालमा जति सकिन्छ आफ्नो क्षमतालाई भ्याउने स्किल डेभलप गरौँ र आउँ।
हजुर।
त्यसो हुँदा चाहिँ हामीले पक्कै पनि कुनै न कुनै जागिर चाहिँ भेट्छौँ नै।
दुःख पाउँदै पाउँदैन, जहाँ गए पनि भोको चाहिँ हुँदैन र कसैको लागि जागिरको लागि हुन्छ नि, हातमा जागिरको लागि चाहिँ हात पाउ पनि जोड्नु पर्दैन जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, एकदम। अनि कस्तो पनि हुँदो रहेछ एमडी सर भन्दाखेरि अब जस्तै कोही हुनुहुन्छ नि यहाँनिर कसैले अब 3000 4000 दिराम कमाइरहनु भएको छ भने उहाँहरूको सोच पनि के हुन्छ भन्दाखेरि म पनि त्यति कमाइहाल्छु नि भन्ने हुन्छ।
हजुर।
तर उहाँ जो साथी कति वर्ष अगाडि आउनुभएको थियो, उहाँसँग कति स्किल थिए, यहाँ आइसकेपछि उहाँले कति स्किल डेभलप गर्नुभयो भन्ने कुरा चाहिँ उहाँलाई जानकारी हुँदैन। त्यो भइसकेपछि म पनि सकिहाल्छु नि, हामी त सँगै पढेको साथी, उस्तै त हो नि उसको र मेरो भने जस्तो पनि सोचाइ हुन्छ कि।
हजुर हजुर
त्यो हुँदा पनि अब हामीले समस्या भोग्नुपर्ने हुन्छ। अब त्यतिसम्म पुग्नको लागि एउटा व्यक्तिले चाहिँ 1 वर्षदेखि 5 वर्षसम्ममा कति मिहिनेत गरेको हुन्छ, कति स्किल डेभलप गरेको हुन्छ, उसँग कति एक्सपिरियन्स हुन्छ होइन, त्यो कुरालाई पनि विचार गरियो र आफूले पनि स्किल डेभलपको लागि चाहिँ टाइम दियो भने एकदमै राम्रो हुन्छ।
हजुर
अब वैदेशिक रोजगारीमा रहँदा हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि स्किल डेभलपको लागि चाहिँ हामीले थोरै थोरै समय छुट्याउनुपर्छ कि लर्निङको लागि भनौँ न। ड्युटीबाट आइसकेपछि पनि एकछिन कुनै राम्रो बुकहरू पढ्ने, अहिले त अनलाइन कोर्सहरू पनि रहेको छन्, विभिन्न अब युट्युबहरूद्वारा पनि धेरै कुरा सिक्न सकिन्छ। जस्तै ल्याङ्ग्वेजकै कुरा रहेको छ, अब यहाँनिर अलिकति हामीले आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेजलाई पनि इम्प्रुभ गरियो भने त्यही अनुसारको हाम्रो आफ्नो कम्पनीहरूमा जबमा पनि प्रमोसन हुने। साथै अब हामी बसेको देश त अरबिक कन्ट्री भएको हुँदाखेरि अरबिक ल्याङ्ग्वेज पनि पढ्यो भने मैले कतिपय साथीहरूको सुनिराखेको छु, जस्तै म्याकडोनाल्ड्सहरूतिर अन्य हस्पिटालिटी सेक्टरको साथीहरूले भनेको सुन्छु कि उहाँहरूले भन्नुहुन्छ मैले चाहिँ अलिकति बेसिक अरबिक स्किल जानेर कन्भर्सेसन गर्न सक्ने कन्भर्सेसन स्किल भयो भने चाहिँ मेरो 500 600 स्यालेरी चाहिँ इन्क्रिज हुन्छ भन्ने कुराहरू पनि सुनिराखेको हुन्छु कि। अनि तपाईँ किन गर्नुहुन्न त भनेर पनि म भन्छु कि उहाँहरूलाई, ठिक छ हजुरलाई चाहिँ घरमा नै गर्नको लागि पढ्नको लागि अलिकति गाह्रो भयो, अब गाइड गर्नुपर्ने हुन्छ नयाँ ल्याङ्ग्वेजको लागि, कति इन्स्टिच्युटहरू रहेका छन्, हामी सबैजनाको धेरैजनाको भनौँ न अब कतिपय साथीहरूको त छुट्टी पनि हुँदैन, मन्थली एक दिन दुई दिन हुन पनि गाह्रो हुन्छ।
हजुर
तर अब प्रायः जसो साथीहरूको त हप्तामा एक दिन त छुट्टी हुन्छ नि त, त्यो दिनलाई हामीले सदुपयोग गर्न सकियो र आफ्नो स्किल डेभलप गरियो भने चाहिँ धेरै अपर्च्युनिटीहरू रहेका छन्, हामीले आफ्नो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्न पनि सक्नु पर्यो।
हजुर, एकदमै राम्रो कुरा। यो चाहिँ मेन कुरा भने स्किल नै हो होइन। जुन स्किल छ भने तपाईँ यहाँ युए मात्रै नभएर तपाईँ विश्वको कुनै पनि कुनामा जानुभयो भने, चाहे यहाँबाट अहिले युरोप जाने एकदम छ नि मान्छेको, युरोपै जाँदाखेरि भयो या कुनै पनि एउटा गन्तव्यमा जाँदाखेरि पनि स्किल त एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर हजुर
सो स्किल छ भने जागिरको लागि कमसेकम 10 ठाउँमा गएको छ भने एक ठाउँबाट त रेस्पोन्स आउँछ आउँछ होइन।
हजुर, पक्कै पनि मिल्छ। हजुर
त्यस कारणले गर्दा कसैको लागि पैसा तिर्नु पर्दैन। नेपालबाट जस्तो अब अघि मैले कुरा उठाएँ अनुसार यहाँ आइसकेपछि मान्छेहरू आउनुहुन्छ, आइसकेपछि तपाईँको 6 महिना पनि जुन एउटा प्रोभिजन पिरियडसम्म पनि काम गर्नुहुन्न क्या उहाँहरू।
हजुर
अनि तपाईँको चाहिँ अब भागिदिने, अब हुन्छ नि, अब साथीभाइको लैलोमा लागेर 2 महिना 3 महिना काम गरिदिने अनि भागिदिने।
हजुर
भागिदिइसकेपछि तपाईँको कस्तो हुन्छ भने अफसोरिङ त डेफिनेटली हानिदिन्छ कम्पनीले, अनि हानिदिन्छ नि मान्छे चाहिँ अनि तपाईँको त इलिगल भयो नि त।
हजुर हजुर हजुर
अलि इलिगल भइसकेपछि अनि यत्तिकै अनि तपाईँको बाटो बाटोमा त्यसमा चाहिँ कतिपय के हुन्छ भने र मान्छेहरूले, मैले सोसियल मिडियामा चाहिँ एकदमै एक्टिभ मान्छे र धेरै कुरा खास गरी यस्तो कुराहरूमा चासो राख्छु।
हजुर
अनि त्यसमा चाहिँ मेन पावरहरूलाई दोष देखाएको हुन्छ क्या, नेपालको मेन पावरहरूलाई। बिचरा नेपालको मेन पावरको पनि त्यसमा गल्ती हुँदै हुँदैन, जब कि उसले त पठाइदिइसकेको छ त्यहाँ काम भनेको स्यालेरी भनेको काम। त्यो एग्रिमेन्ट गर्दाखेरि तपाईँको नेपालमा पनि, नेपालमा भले फेक हुन्छ, कतिपय मेन पावरले फेक गर्छ, तर यहाँ आइसकेपछि जुन एमओएल गराउँछ त्यो त सही हुन्छ नि त।
हजुर हो हजुर हजुर हजुर
त्यति त नलेज पढ्न त आउँछ नि त, त्यहाँ त अङ्क नभए पनि अङ्क त लेखेको हुन्छ नि त, यो के हो त भनेर त होइन।
हजुर हो हो
उसले नेपालमा 1000 स्यालेरी भएको छ भने त्यहाँनिर 1000 कहाँ छ भनेर खोज्न त सक्यो नि त होइन।
हो
र कतिपय आजभोलि त आफ्नो साथीभाइहरूले त्यो लिएर आइसकेपछि देखाउन पनि पर्छ, त्यतिखेर दिनु साइन गरिदिनुपर्छ भन्ने पनि छैन नि त।
हजुर
त्यो कुराहरू पनि विचार साथीभाइहरूले विचार गर्नुहुन्न। अनि आइसकेपछि भाग्ने, भागिसकेपछि तपाईँको चाहिँ अफसोरिङ डेफिनेटली हान्छन्। धेरै जसो चाहिँ अफसोरिङको केसहरू पनि भएर मान्छेहरू यहाँनिर धेरै अब बिमारी भएर त पनि अब हुन्छ नि फर्किन पाइरहनु भएन।
हजुर
कतिपयको घरमा आमा बितिरहेको हुन्छ, फर्किन पाउनु भएको हुँदैन, कतिपयको छोराछोरी बितिरहेका हुन्छन्, फर्किन पाउनुहुन्न। यसमा तपाईँको नेपाल एम्बेसीले पनि केही गर्न सक्दैन क्या, सङ्घ संस्थाको त कुरा परै जस, एम्बेसीले पनि केही गर्न सक्दैन। किनभने त्यो भनेको त यहाँको अब इलिगल भएर बसिसकेपछि भनेको त यहाँको कानुनभित्र भइसक्यो, जब जहिले उसको चाहिँ अब कम्पनीले चाहिँ अब हुन्छ नि त्यो अप्सन हटाइदिनु पऱ्यो होइन। त्यसपछि अनि त्यो लास्टमा चाहिँ तपाईँको चाहिँ अनि उसको पासपोर्टको लागि खोजेर अनि पछि पठाउनु धेरै उ छ नि। तर मान्छेहरूले यो कुराहरूमा चाहिँ एकदमै केयरलेस गरेको देखिएको छ नि त, होइन र?
हजुर हजुर, एकदमै। अनि कस्तो पनि छ भन्दाखेरि अब जस्तै वैदेशिक रोजगारीमा आइसकेपछि होइन, हामीसँग जो हामी कामदारहरू छौँ, काम गरिरहेको छौँ, हामीसँग पनि एक प्रति डकुमेन्टहरू चाहिँ हुनुपर्छ कि कम्पनीको एक प्रति हामीसँग। त्यसपछि हाम्रो अब फ्यामिलीहरू, नेपालमा भएको फ्यामिलीहरूलाई पनि डकुमेन्टहरू राख्न दियौँ भने भोलि हामीलाई बिचमा केही समस्याहरू परिहाल्यो भने भोलि कसले के देखेको छ र होइन, कति बेला के कस्तो अवस्थाहरू आउँछन्।
हजुर
त्यस्तो भएको अवस्थामा चाहिँ परिवारले पनि आवाज उठाउनलाई डकुमेन्टहरू भयो भने सजिलो हुन्छ, सपोर्टको लागि पनि। त्यो पनि धेरै नभएको पाएँ कि मैले। अब जस्तै कुनै केसहरू आइसक्छ अनि सपोर्टको लागि भनेर कुराकानी गर्नुहुन्छ, अनि तपाईँहरूको डकुमेन्टहरू दिनुहोस् न भन्दाखेरि चाहिँ डकुमेन्टै छैन हामीसँग त, हामीले हजुर कन्ट्र्याक्ट साइन गर्यो, कम्पनीसँगै छ, हामीसँग केही पनि छैन भन्नुहुन्छ।
हजुर, कतिपय पासपोर्ट कपी पनि हुँदैन।
अनि कम्पनीको सेवा सुविधाहरू के कस्तो छ त, अब त्यो हामीले उहाँहरूले मौखिक रूपमा भनेको भरले मात्रै भएन नि त होइन, एउटा प्रुफ डकुमेन्टहरू भइसकेपछि त्यही अनुसार प्रोसेसहरू गर्नलाई पनि सहजीकरण हुने हुँदा कुराकानी गर्दा चाहिँ डकुमेन्टहरू नभएको पाउँछु कि धेरै।
हजुर,
त्यो हुँदा चाहिँ म धेरैजना दाजुभाइहरूलाई पनि के भन्छु भन्दाखेरि अब अहिले त हामी सबैजनासँग मोबाइल त हातमा नै हुन्छ नि त होइन, एउटा फोटो खिच्न त सक्छौँ, फोटो खिचौँ राखौँ। अहिले अब सकिन्छ भने क्याम स्क्यानर रहेको छ, त्यसले चाहिँ हाम्रो सबै डकुमेन्टहरू स्क्यान गरेर राखौँ, आफ्नो परिवारको सदस्यहरूलाई पनि पठाउँ। अहिले त अब हाम्रो गुगल ड्राइभहरू भए, ड्राइभहरूमा आफ्नो एकप्रति सम्पूर्ण डकुमेन्टहरू राख्यो भने पछि हामीसँग आफ्नो डिभाइस नहुँदा पनि कुनै पनि ठाउँबाट पनि अनलाइनबाट त हामीले आफ्नो डकुमेन्टहरू लिन सक्यौँ नि त।
त्यो पाइयो। हजुर,
यस्ता कुरा अब आइटीका कुराहरू पनि हामीले धेरै सिक्न जरुरी छ क्या अहिले। अब यो हजुर एकदमै।
सानो कमन कुराहरू छ होइन, तर त्यो कुराहरूमा नि एकदमै हामी नेपालीहरू एकदमै यसमा पछि परिरहेका छौँ। एकदमै खुसी लाग्यो होइन, सुषमाजी यहाँसम्म आइदिनु भयो। अनि अब हामी कुरा हाम्रो राम्रैसँग कुरा भयो। अब श्रमिक खास गरी हाम्रो चाहिँ एकदम श्रमिक, अब किनभने श्रमिक सञ्जालमा काम गर्ने, अब भनौँ यहाँनिर रहेको युएमा रहेका समस्या हाम्रो श्रमिकहरूको बारेमा हामीले एकदम छलफल गऱ्यौँ।
हजुर
र यसबाट चाहिँ धेरै हाम्रो चाहिँ अब दर्शकहरूले पनि सुन्नुहुन्छ, कति अब नथाहा पाउनेहरूले मेसेजहरू पनि अब साथीभाइलाई पनि पास गरिदिनु हुनेछ।
हजुर
अब जाँदा जाँदै अरू केही मेसेज दिन चाहनुहुन्छ जो हाम्रो नेपालबाट वैदेशिक रोजगारका लागि चाहिँ बाहिर जाने सोचमा हुनुहुन्छ र यहाँ युएमै रहिरहेका हाम्रा नेपाली, खास गरी है तपाईँ एउटा लेडिज भएकोले गर्दाखेरि लेडिजहरूले चाहिँ के कस्तो कुराहरूलाई चाहिँ आफ्नो करियर डेभलपको लागि र आफ्नो भविष्यको उसको लागि चाहिँ उनी एउटा मेसेज दिन चाहनुहुन्छ?
हजुर, हस्, thank you so much sir, हजुरलाई यस कार्यक्रममा निमन्त्रणा गरेर माइग्रेसनको क्षेत्रमा विशेष हामी नेपाली श्रमिकहरूको विषयमा केही कुराहरू गर्ने अवसर प्रदान गर्नुभएकोमा। धेरै अगाडिदेखि नै निमन्त्रणा गरिरहनु भएको थियो तर समय मिलिरहेको थिएन।
हजुर हजुर, फाइनल्ली
म यस कार्यक्रमद्वारा नै हाम्रो सम्पूर्ण श्रमिक साथीहरूलाई के भन्न चाहन्छु भन्दा, यदि यहाँहरू पनि नेपालबाट वैदेशिक रोजगारीको क्रममा आउन चाहिरहनु भएको छ भने म कस्तो जागिरमा जान लाग्दैछु, कस्तो काम छ, कस्तो प्रकृतिका कामहरू छन् भन्ने कुराहरू यदि यहाँहरूको आफन्त साथीभाइहरू पनि वैदेशिक रोजगारीकै क्रममा हुनुहुन्छ भने उहाँहरूसँग बुझ्नुहोला। नेपालमा पनि अहिले विभिन्न इन्स्टिच्युटहरू रहेका छन्, तर आधिकारिकमा जानुहोस् भन्न चाहन्छु, किनकि सबै आधिकारिक नहुन पनि सक्छन्। त्यहाँ गएर बुझ्नुहोस्, आफ्नो स्किल डेभलप गर्नुहोस् र कुन काममा जाँदाखेरि मलाई सहज हुन्छ भनेर आफ्नो स्किल लिएर आउनुभयो भने पक्कै पनि समस्यामा पर्नुहुने छैन भन्न चाहन्छु। यसै गरी युएईको हकमा नै भन्नुपर्दा युएई सरकारले एमनेस्टी ल्याएको छ। सेप्टेम्बर 1 तारिक 2024बाट 2 महिनासम्मको लागि भनेको थियो, सुरुमा अक्टोबर 31 तारिकसम्मका लागि, फेरि पनि अक्टोबर 31 तारिकबाट 2 महिनासम्मका लागि समय अवधि बढाएर आगामी डिसेम्बर 31 तारिकसम्म राखेको हुँदा जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू युएमा बस्दै आइरहनु भएको छ र विभिन्न प्रकारका भिसाहरू उल्लङ्घन भएर समस्या भोगिरहनु भएको छ भने यस एमनेस्टीको अवसर लिनुहोला भन्न चाहन्छु। यसमा यहाँहरूलाई कुनै पनि समस्याहरू पर्ने छैनन्। यहाँहरूको फाइनहरू लागेको छ भने पनि फाइन मिनाका साथ युएमै बस्न चाहेको खण्डमा पनि युएमा लिगलाइज भएर बस्न सक्नुहुनेछ र आफ्नो देश फर्कन चाहनु भएमा पनि आफ्नो देश फर्कन सक्नुहुनेछ र कुनै पनि समयमा युएई आउनका लागि इन्ट्री ब्यान तथा फाइनहरू लाग्ने छैनन्। यसै गरी युएई सरकारले नै गत वर्ष 2023मा 2023 जनवरी 1बाट चाहिँ जब लस इन्सुरेन्स पनि ल्याएको छ। यो चाहिँ युएमा काम गर्ने, फुल टाइम काम गर्ने कामदारहरूको लागि अनिवार्य रहेको हुँदा यहाँहरूले यो जब लस इन्सुरेन्स ILOE भनिन्छ, यो गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छैन भने छिटै गर्नुहोला। हामीले धेरै नै सचेतना यस्ता कार्यक्रमहरू फेसबुकद्वारा पनि गरिरहेको थियौँ। धेरै साथीहरूले अझै पनि एमएस यो जबलस इन्सुरेन्सको लागि एप्लाई नगरेको कारण 400 दिराम फाइनमा परेको भनेर पनि आफ्ना समस्याहरू सुनाइरहनु भएको छ। 400 दिराम युएमा सुन्दा त थोरै जस्तो लाग्ला, तर हाम्रो नेपालको लागि कन्भर्ट गर्दा 12-13 हजार, 15,000, अहिले त रेट पनि बढेको छ होइन।
तर नेपालको लागि त झन् 15,000 नै पुग्न 15,000 करेन्सी अनुसार 15,000 पुग्छ। हजुर
त्यस्तो भएको हुँदाखेरि यहाँहरूले यस्ता कुराहरूमा एकदमै ध्यान दिनुहोला, अनिवार्य रूपमा गर्नुपर्छ। अझैसम्म गर्नुभएको छैन भने गर्नुहोला। अनि युएमा परिवर्तित नियम कानुनका विषयहरूमा पनि सूचनाहरू सुन्नुहोला, तर सधैँ हामीले चाहिँ आधिकारिक स्रोतहरूबाट चाहिँ सूचनाहरू लिनुपर्ने हुन्छ। मिसलिडिङ इन्फर्मेसनहरूलाई कहिले पनि फलो नगर्नुहोला भन्न चाहन्छु र यहाँहरू पनि सुरक्षित साथ स्वस्थ भएर आफ्नो करियर डेभलपमेन्टको लागि, स्किल डेभलपमेन्टका लागि चाहिँ आजैबाट अघि बढ्नुहोला भन्न चाहन्छु।
हजुर हस्, एकदमै राम्रो मेसेज दिनुभयो होइन, एकदमै राम्रो मेसेज दिनुभएको छ। हाम्रो लगभग झन्डै 7 लाख हाम्रो छौँ युएईमा, 6-7 लाख जति। सो त्यसमा भनेको भनौँ न धेरै जस्तो मेसेजहरू भनौँ न ल 1 लाख जति चाहिँ बरु कमसेकम 1 लाखलाई त कमसेकम आफ्नो लागि, अरू भनेको तपाईँ 5-6 लाखलाई त जरुरत नै पर्ने हुन्छ क्या, किनभने एउटा सामान्य सानसानो कुराहरूको लागि पनि फाइन आइरहेको छ, बाटो क्रस गर्दाखेरिको फाइन, यो भनेको त लाजमर्दो कुरा हो नि त होइन।
हजुर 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 एकदमै हजुर
यस्तो कुराहरूमा जब कि स्यालेरी नै जस्तो भनौँ न, स्यालेरी नै जति एक महिनाको स्यालेरी आधी महिनाको स्यालेरी जति फाइन आइदिइरहेको हुन्छ।
हजुर
कतिपय हाम्रो नेपाली दाजुभाइको त 500-600 नै स्यालेरी हुन्छ, 500 एकचोटि उहाँले अलिकति यहाँको रुल्स फलो नगर्दाखेरि एक महिनाको महिनाभरिको काम गरेको मेहनत फाइन तिर्दिनु पर्ने हुन्छ होइन।
हजुर हजुर एकदमै। अब जस्तै अब यो ट्राफिक नियमका कुराहरू नै गर्दाखेरि पनि पैदल यात्रीले मात्रै नभएर हामी सवारी चालकहरूले पनि एकदमै ध्यान दिनुपर्छ। हामी धेरैजना अब आफ्नो कामको सिलसिलामा ड्राइभिङ गर्छौँ। ड्राइभिङ गर्दाखेरि यहाँनिर ड्राइभिङ गरिरहेको अवस्थामा मोबाइल चलाउन पाइँदैन। यदि मोबाइल चलाएको अवस्थामा यहाँ विभिन्न अब क्यामेराहरू राखिएको हुँदा क्यामेराले क्याच गरेर हामीलाई फाइनहरू आउने।
हजुर अहिले त तपाईँको राडार त्यो हुन्छ नि, क्यामेरा नै हो, तपाईँको उसबाट नोटिफिकेसन आइहाल्दो रहेछ।
हजुर, त्यसो हुँदा अब फाइन मात्रै नभएर आफ्नो सवारी साधनै जफत गर्ने, कति ब्ल्याक पोइन्टहरू आउने, त्यसलाई फेरि भायोलेसन गरेको अवस्थामा चाहिँ धेरै समस्याहरू छन् नि त।
हजुर
धेरै अब त्यसको हुँदा हामीले चाहिँ यहाँका नियम कानुन, हरेक विषयका नियम कानुन, एउटा लेबर ल भयो, यहाँको ट्राफिक नियमहरू भए, परिवर्तित नियम कानुनहरू भए, सम्पूर्ण विषयमा चाहिँ अवेर हुनुपर्छ। अनि जाँदा जाँदै अब श्रमिक सञ्जालकै विषयमा हाम्रो कुराकानी भइरहँदा मलाई एकदमै छुटाउनै नहुने इम्पोर्टेन्ट कुरा भन्ने लागेको छ।
हजुर हजुर
हाम्रो श्रमिक सञ्जाल चाहिँ एउटा अभियान, मैले अगाडि नै भने, न्यून आय भएका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको लागि भनेर 2016बाट हामी यस अभियानमा धेरै साथीहरू जुटेका छौँ र मध्यपूर्व र मलेसियाका लागि काम गर्दै आइरहेका छौँ। यदि यहाँहरू पनि नेपालमा हुनुहुन्छ र वैदेशिक रोजगारीका क्रममा जाने तयारी गरिरहनु भएको छ भने हामीले चाहिँ लगभग 2 वर्ष जस्तो हुन लाग्यो होला नेपालबाट चाहिँ विदेश जानु पूर्व भन्ने कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको हुँदा यदि यहाँहरूको साथी आफन्त दाजुभाइहरू पनि विदेश आउन लागिरहनु भएको छ भने चाहिँ त्यस कार्यक्रममा अवश्य पनि सहभागी हुनुहोला। यो चाहिँ निःशुल्क रहेको छ। 4 देखि 5 घन्टा जस्तो ट्रेनिङहरू, ट्रेनिङ भन्दा पनि अब हाम्रो वैदेशिक रोजगारीमा रहनुभएको हाम्रो सरहरूले चाहिँ केही जानकारीहरू दिनुहुन्छ।
हजुर
जस्तै अब फ्रड होइन, फ्रड के कारणले हुन्छ, कसरी फ्रड हुन नदिनका लागि हामीले के गर्ने, हामी कसरी सचेत हुनुपर्छ, हाम्रो डकुमेन्टेसनका, हजुर, अब वैदेशिक रोजगारीका प्रोसेसिङहरू के के रहेका छन्, डेस्टिनेसन कन्ट्रीका समस्याहरू के के रहेका छन्, जानु पूर्व के कस्तो तयारी गरेर जाने, अनि कसरी चाहिँ हामीलाई सहजता हुन्छ, हामीले करियर डेभलपमेन्टका लागि के गर्ने, फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने होइन, यस्ता विविध विषयमा समग्र विषयमा समेटेर चाहिँ 4-5 घन्टाको प्रत्येक महिना काठमाडौँमा चाहिँ कार्यक्रम हुने हुँदा यहाँहरू पनि सहभागी हुनुहोला भन्न चाहन्छु।
हजुर कति स्कामहरू जनचेतनाको कार्यक्रम। हजुर। खास गरी अब जस्तो यो भिडियो हेरिसकेपछि कसरी गर्ने भन्ने कुरा हुन्छ, तपाईँ भने त्यसको लागि चाहिँ त्यसको जानकारी गर्नको लागि तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्ने, त्यसमा लाइक फेसबुक पेज छ भने श्रमिक सञ्जालको के के छ भने त्यो जानकारी गरिदिनु अझै सहज होस्।
हजुर हजुर हजुर, श्रमिक सञ्जालको चाहिँ फेसबुक पेज रहेको छ, श्रमिक सञ्जाल भनेर यहाँहरूले सर्च गर्न सक्नुहुनेछ र हामी प्रत्येक दिन लाइभ पनि आउने गर्छौँ। बुधबार युएई समय 7:15 यहाँहरू लाइभमा पनि जोडिएर आफ्ना जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुन्छ र त्यहाँनिर हाम्रो वाट्सएप नम्बरहरू पनि दिएको छ। यहाँहरूले चाहिँ वाट्सएपमा या त म्यासेज नै गरेर पनि इच्छुक साथीहरूले, कोही साथीहरू म पनि यस अभियानमा जोडिएर श्रमिकको क्षेत्रमा केही गर्न चाहन्छु भन्नुहुन्छ भने पनि यहाँहरू सम्पूर्ण साथीहरूलाई welcome भन्न चाहन्छु।
हजुर, ओके। अनि या जस्तो युएमा रहेका हाम्रो नेपाली दाजुभाइहरू जो हुन्छ उहाँहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने, त्यसको लागि पनि केही तपाईँको सोसियल साइटहरूको केही जानकारी?
हजुर, युएईको लागि नै भनेर अब हामीले अहिले चाहिँ त्यसरी नम्बरहरू प्रोभाइड गरेको छैनौँ। यहाँहरूले सुरुमा चाहिँ श्रमिक सञ्जालमा नै सम्पर्क गर्नुभयो भने डेस्टिनेसन कन्ट्रीमा पनि हामी सपोर्टको लागि केही साथीहरू रहेको छौँ।
सम्पर्क, हजुर, उहाँहरूले नै म्यासेज, हजुर हजुर, उहाँहरूले नै त्यो मेसेजहरू तपाईँहरूलाई दिनु, हजुर, तपाईँ त्यही अनुसार तपाईँहरूले कोअर्डिनेट गर्नुहुन्छ।
हजुर हजुर, हामीलाई फरवर्ड गर्नुहुन्छ। हजुर, एकदमै।
एकदमै खुसी लाग्यो सुषमा चाहिँ यहाँसम्म आइदिनु भयो र धेरै कुराहरू चाहिँ हुन त यो श्रमिक सम्बन्धी धेरै कुराहरू छन् होइन, कुरा गर्ने हो भने त सकिँदैन।
हजुर, एकदमै।
श्रमिकका समस्याहरू धेरै नै छन् र ती समस्याहरूलाई चाहिँ एकदमै सुल्झाउनका लागि चाहिँ गाह्रै छ। सबैजना यसरी लागि पर्ने, हात हात मिलाएर चाहिँ यसरी एउटा हुन्छ नि, एक एक हातहरू लम्काएर सबैले सबै ठाउँबाट जिल्ला सङ्घ संस्था, अब इन्डिभिजुअल जुन एउटा फाउन्डेसनहरू बनाएका छन्, सङ्घ संस्थाहरू बनाएका छन्, सबैले गर्ने भने पक्कै पनि निर्मूलन नभए तापनि केही न केही मात्रामा अलिकति न्यूनीकरण चाहिँ पक्कै पनि हुन्छ। सो एकदम खुसी लाग्यो, यहाँसम्म आइदिनु भयो तपाईँको समयको लागि। र हामीसँग चाहिँ तपाईँको चाहिँ एउटा भाउचर पनि रहेको छ। जुन चाहिँ काष्ठमण्डप रेस्टुरेन्ट भनेर त तपाईँले सुन्नुभएकै छ होइन, दुबईको एकदमै वान अफ the best है। म मात्रै होइन, धेरैले हाम्रो नेपालीहरूको लागि कस्तो हुन्छ भने, यो यस्तो भन्दै गर्दा अरू रेस्टुरेन्ट चाहिँ नराम्रो छ भन्न खोजेको होइन, तर कमसेकम एउटा विदेशीमा साथीभाइहरूलाई लिएर जाँदाखेरि चाहिँ कमसेकम यसो त्यो एउटा इन्भाइरोमेन्ट जुन छ नि, नेपालीपन झल्काउने खालको होइन, त्यहाँ छ र खानाहरू पनि एकदमै राम्रो छ। सो काष्ठमण्डपको भाउचर रहेको छ र यहाँनिर चाहिँ र यहाँ क्लब SK7मा छ। क्लबमा पनि अब यहाँ भन्न जान चाहँदाखेरि चाहिँ यहाँ क्लब र काष्ठमण्डपको भाउचर रहेको छ है।
हस्, thank you so much MD sir हजुरलाई है। एक दिन भए पनि खाना पकाउनु नपर्ने भयो, खुसी लाग्यो।
हस् त, हजुर।
हस्, thank you so much. नमस्ते।